नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छ। सत्तापक्ष र प्रतिपक्षबीच वारपार हुने देखिएको छ। अहिलेको अवस्था हेर्दाखेरि अब अध्यादेश र संविधान संशोधनको विषय पेचिलो ढङ्गले संसदमा उठ्ने प्रश्न देखिएको छ। यतिसम्म कि प्रतिपक्षी दलले सदन र सडकमा एकमुष्ट भएर सरकारलाई जवाफ दिने भनेर त्यो खालको प्रतिक्रिया दिइरहेका छन्। त्यसकारण एक थरी सांसदले मुठभेडको पनि अवस्था आउन सक्छ भनेर चेतावनी पनि दिएका छन्। अहिलेको विशेष विषय यसमा केन्द्रित रहेको छ भने अब संविधान संशोधनसँगै सामाजिक सञ्जालसँग जोडिएको विधेयक पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ भने सामाजिक सञ्जालमा पनि यो तातो विषय बनेको छ। यसमा प्रमुख दलहरूले सामाजिक सञ्जाल विधेयकमा संशोधन गर्नुपर्छ भनेर माग गरेका छन् भने त्योसँगै सञ्चार माध्यममा पनि यसको आलोचना भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक पार्टी विषय पनि अझै सेलाएको छैन। पार्टी सभापति माथि लागेको आक्षेप यतिखेर न्यायिक निरूपणमा छ। यसको निष्कर्ष छिनोफानो कहिले हुन्छ टुङ्गो छैन। तर पार्टीभित्र देखिएको समस्या भने कसरी उल्झनको सुल्झन हुन्छ, यो चाहिँ आम मानिसको चासोको विषय छ। अझै पनि मुकुल ढकालहरू बोल्न छोडिरहेका छैनन्। त्यसकारण अब व्यवस्थापन के हुन्छ, किनकि रवि लामिछाने संसदीय दलको कार्यालय पनि पुगेका छन्। आज हामी विशेष गरी अहिलेको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। ओली सरकारको पनि 6 महिनाको समीक्षाको प्रयास गर्नेछौँ, किनकि ओली सरकार बन्यो, उद्देश्य र प्राप्ति के भयो, आज हामी यसलाई पनि केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्की। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिकठाक।
अब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्ष, तर संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले प्रतिपक्षी भन्दा पनि भिन्न पक्षको रूपमा लिएका थियौँ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा उही पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल अथवा प्रतिपक्षका पुरानै अनुहारसँग प्रतिपक्षको रूपमा देखा पर्यो। फरक पक्ष होइन कि प्रतिपक्षको रूपमा देखा पर्यो। संसदमा छिरेपछि र सरकारमा पुगेपछि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको अब राजनीतिक प्रतिबद्धता परिवर्तन भएको म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ए छैन, प्रतिबद्धता हामीले पहिले जे भन्थ्यौँ अहिले पनि त्यही छ। खालि के यस्तो भने माओवादीसँग देखियो भन्ने कुरा चाहिँ यस्तै आरोप हामीलाई के अगाडि एमालेसँग देखियो भन्ने खालको पनि लाग्थ्यो। प्रतिपक्ष हो, संसदमा गणितको खेल हुन्छ,
मैले यहाँनिर एउटा शब्द प्रयोग गरेको छु, संसदको प्रतिपक्ष कि संसदको फरक पक्ष?
दुइटै हो, फरक पक्ष हो र अहिले प्रतिपक्षको भूमिकामा छ। त्यही भएर यसलाई अलग अलग ढङ्गमा हेऱ्यो भने
त्यसो भएदेखि पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, राजेन्द्र लिङ्गदेलहरू प्रतिपक्ष, त्यो प्रतिपक्ष र तपाईँहरू प्रतिपक्षमा के फरक त?
उहाँहरू चाहिँ जस्तो वेटिङ टु के भन्छ, waiting to be prime minister भनेर अथवा पर्खिदो प्रधानमन्त्रीका रूपमा बस्ने प्रतिपक्षहरूका रूपमा बस्नुहुन्छ। हामीले चाहेको चाहिँ हामी यस्तो प्रतिपक्ष जो चाहिँ सरकारमा जानका लागि लोभ नगरिकन जनजीविका सवाललाई कसरी हदैसम्म कानुनी रूपमा समाधान गर्न सकिन्छ, ती मुद्दाहरू कसरी संसदमा उठाउन सकिन्छ भनेर फरकपनासहितको प्रतिपक्ष हुने भन्ने अभ्यास हो। त्यो भएर
फरकपना सहितको प्रतिपक्ष, तर झल्को र सङ्केत हेर्दाखेरि चाहिँ पुरानै दलको प्रतिपक्षको जस्तो झल्को र सङ्केत देखिएको छ।
होइन, फरक छ। तपाईँको
फरक पृथकता मैले भने फरक प्रतिपक्ष देखिएको छैन।
त्यो देखिएको छैन भने अझै काम गर्नुपर्ने ठाउँ रहेछ हामीले भनेर थाहा हुन्छ। त्यो कसरी एकदमै फरक देखिन्छ, अलग देखिन्छ र प्रभावकारी देखिन्छ भन्नेमा अझै काम गर्नुपर्ने ठाउँ होला। तर हुँदैन भएको चाहिँ होइन। हाम्रा साथीहरूले जसरी संसदमा आफ्नो उपस्थिति देखाउनु भएको छ त्यस्तो उपस्थिति पहिले कम हुन्थ्यो, अहिले सङ्ख्यात्मक रूपमा बढी छ। तथ्यमा आधारित भएर काम गर्ने, जनजीविका कुरा, जनसवालको कुरालाई जस्ताको तस्तै धेरै भूमिका नबाँधिकन ट्याक्राक्क भन्ने यी कुराहरू त हामीबाट भइरहेछन् नि। त्यही भएर गर्ने ठाउँ अझै बाँकी छ।
अझै पनि मैले मेरो प्रश्नको जवाफ आएन। माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र लिङ्गदेलको जस्तो प्रतिपक्ष कि तपाईँहरू फरक पक्षको फरक छलफल किन हुन सकेन? राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै नै प्रतिस्पर्धा गर्छु, एक्लै नै प्रतिपक्ष बन्छु, एक्लै नै सशक्त रूपमा प्रतिकार प्रतिपक्षमा बस्छु भनेर संसदमा छिरेको होइन।
होइन, त्यस्तै फेरि तपाईँले चाहिँ यो संसदीय व्यवस्थापनका कुरा पनि अलिकति बुझ्नै पर्छ। के हो भने बुझाउनै पर्छ, किनभने संसदमा दुई किसिम हुन्छ, एउटा सरकार पक्ष हुन्छ सत्तारूढ र अर्को प्रतिपक्ष हुन्छ।
त्यो पनि मैले बुझेँ हो।
परिभाषित त्यही छ। हामी सत्तामा छैनौँ भने सो त अब हामी प्रतिपक्षमा गयौँ, सो त भनेपछि यसका लागि अब अर्को स्पेसै छैन भने तपाईँ कहाँ गएर बस्नुहुन्छ? दुईवटा मात्रै हात छ भने दुईवटा मध्ये किन एउटा हातले पकडियोस् भन्ने त पाइएन।
प्रतिपक्षको बैठकमा किन समावेश भएको बुझेका मान्छेले प्रश्न गरे।
मलाई पनि लाग्छ बेला बेला हामीले ती
मेरो प्रश्नको चुरो कुरो चाहिँ यहाँनिर हो।
पार्टीहरूसँग दूरी बनाउनुपर्छ। यस्तो दूरी कि सत्तामा पनि दूरी रहोस्, प्रतिपक्षमा दूरी रहोस्, हामी उनीहरूसँग मिसिनु हुँदैन भन्ने मलाई पनि लाग्छ।
त्यसकारण त फरक पक्ष।
तर संसदीय व्यवस्था यस्तो व्यवस्था मैले भने नि, जब दुईवटा हात छन्, एउटा हात छ सत्ता पक्षको, अर्को छ सत्तारूढको प्रतिपक्षको। सत्तापक्ष कि सत्तापक्षको हातले समात्नु पऱ्यो कि प्रतिपक्षको हातले समात्नु पऱ्यो? अब तेस्रो हातै छैन, संसदले त्यो कल्पनै गरेको छैन भने चाहिँ एकातिर एकातिर आउँछ। तर त्यो प्रतिपक्षमा बसेको भनेको कुनै सरकार ढाल्नका लागि नभई, कुनै अर्को व्यक्तिलाई सरकारमा ल्याउने प्रधानमन्त्री बनाउनका लागि नभई, मुद्दामा सङ्ख्या फरक पर्ने भएकाले त्यो सङ्ख्याका लागि बस्या हो, मुद्दाका लागि
तर माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड चाहिँ हिँड्दा हिँड्दै बाटोमा यो सरकार ढल्छ भनेर सङ्केत गर्दैछन् भनेको अर्थ चाहिँ नयाँ सरकार बन्छ भनेपछि नयाँ सरकार बनाउने र बन्ने दौडधुपमा लागेकाहरूसँग फेरि पछि पछि राजसभा किन भन्ने प्रश्न हो।
होला, त्यो उहाँहरूको समस्या हो होइन, त्यो उहाँहरूको समस्या हो। हाम्रो समस्या चाहिँ अलग किसिमको छ। हाम्रो समस्या चाहिँ मैले अघि भने जस्तै हो कि सत्तापक्ष हुन्छ कि प्रतिपक्ष हुन्छ, हामी प्रतिपक्षमा छौँ। अब प्रतिपक्षमा को आउँछ को जान्छ भन्ने कुराले हामीलाई फरक पर्दैन। हाम्रा मुद्दाहरू चाहिँ पहिले हामीले प्रतिबद्धता जे गरेका थियौँ तिनै मुद्दाहरूलाई टेकेर हामी अगाडि बढेका छौँ। त्यही भएर हामीलाई कोसँग लाग्यो भन्नेमा फरक पर्दैन।
सत्ता पक्ष पनि होइन, प्रतिपक्ष पनि होइन, तपाईँले फरक पक्षसँग आफू फरक तरिकाले छलफल गर्न सक्नुहुन्थ्यो, किन प्रतिपक्ष तिनै पुराना दलको प्रतिपक्षमा बसेको भन्ने
मैले भने नि अङ्कको समस्या हो, अङ्कको समस्या हो, किनभने हामीसँग पुग्दो अङ्क छैन, पुग्दो सङ्ख्यामा सांसदहरू छैनन्।
अङ्कको समस्या।
हामीले जति विरोध गरे पनि पास हुने कुरा त पास भइहाल्छ। अवस्था त्यो छ नि त। हामीले एकदमै त्यो विडम्बनापूर्वक भन्नुपर्छ कि हामीले जति विरोध गरे पनि, हामीले जति राम्रा कुरा गरे पनि ती असफल हुन्छन्, विरोध भए पनि पारित हुन्छ
होइन, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी पनि प्रतिपक्ष हुन्, मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल पनि प्रतिपक्ष हुन्। प्रचण्ड र माधव नेपालको प्रतिपक्षको दलमा बैठकमा पुग्दैन नि त फेरि।
हो। तर के कारणले भन्दा जस्तो भर्खरै आएका 3, 6, 4वटा 6वटा अध्यादेश विधेयकहरू छन्, यी विधेयक पास र फेल गराउने अलग्गै बसेर पास हुन्छ, पास भयो यसो भन्छु, फेल भयो यसो भन्छु भनेर मात्रै हामी खुसी भएर बसेका छैनौँ। हामी चाहिँ कम्तीमा गलत कुरालाई रोक्न सकिन्छ भनेर एक्टिभ भएका छौँ। होला उहाँको पोजिसनका लागि म सम्मान गर्छु, उहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँका लागि मेरो लागि उहाँहरू सम्मानित रूपमै हुनुहुन्छ, तर त्यो उहाँहरूको ठाउँ हो। हाम्रो ठाउँ चाहिँ के छ भने काम हुँदै गर्दा, कुकाम हुँदै गर्दा रोक्न सकिन्छ भने त्यो कुकाम रोक्नका लागि केही समय त्यो रोक्नका लागि मात्रै, त्योभन्दा अरू भित्र अन्तर्यमा अरू नै कुरा केही गरेर होइन, त्यो कुकाम रोक्नका लागि, गलत कुरा रोक्नका लागि हामी कहिलेकाहीँ अर्कोसँग मिल्न सक्छौँ, त्यो अर्को चाहिँ परिवर्तन हुन सक्छ।
ए भनेपछि गलत कुरा, गलत एजेन्डा, गलत प्रयास रोक्नको लागि गलतैहरूसँग भए पनि गएर केही समय सहकार्य गर्नुपर्ने अवस्था आयो।
होइन, यो त प्राकृतिक हो। मानव एउटा आगलागी भयो, पानी बोकेर आउने मान्छेलाई पहिले पुलिस रिपोर्ट लिएर आइज त भनेर देखा भन्न थाल्यो भने आगो निप्दैन नि। जो पानी लिएर आउँछ ल त खन्याउनुहोस् खन्याउनुहोस् भन्नु पऱ्यो। अझ हट्टाकट्टा छ भने त डन होस् कि होइन पुष्टि गर भन्नु थाल्यो भने त झन् पानी खन्याउने मान्छे कम हुन्छ। पुष्टि हुने कुरा अलग्गै हुन्छ नि, त्यो विषय नै अलग हो। एउटा व्यक्ति एउटा संस्थालाई एउटै मात्रै आँखाले हेऱ्यो भने अरू कुराहरू गलत हुनसक्छ। त्यही भएर मैले भने नि मुद्दामा आधारित गरेर ठ्याक्कै यो कुरामा यतिका लागि मात्रै चाहिँ तपाईँहरू हामी एक ठाउँ बस्न सक्छौँ, त्योभन्दा बाहिरका कुराहरू तपाईँहरूका कुरा हुन्। यो संसदीय राजनीतिलाई, संसदलाई केवल सरकार ढाल्ने र सरकार बनाउने कुरामा मात्रै हामी अडिँदैनौँ, त्यो कुराहरू तपाईँका समस्याहरू हुन्। तर यी अध्यादेशका कुरा, अध्यादेश विधेयकमा भएका कुराहरूका बारेमा कुरा गर्ने भने हामी छौँ भने हो।
तर रवि लामिछानेको न्यायिक हिरासतको क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जसरी सशक्त रूपमा आफ्नो प्रस्तुति पक्षमा देखाउनु भयो, त्यसको सहकार्य भनिरहेछन् एक थरी मान्छेले।
त्यो त उहाँको जिम्मेवारी हो, नैतिक जिम्मेवारी हो, प्रचण्डको नैतिक जिम्मेवारी।
प्रचण्डको नैतिक जिम्मेवारी
किनभने उहाँ नै हो नि केही अगाडिसम्म मैले सबै थोक हेरिसकेँ, रवि लामिछानेसँग केही दोष छैन, उहाँको केही पनि भेटिँदैन भन्ने उहाँ हो नि त।
हो। हो,
त्यसको नैतिक जिम्मेवारी लिएर त्यसलाई अगाडि बढाउनु त उहाँको पनि जिम्मेवारी हो नि।
मैले पुलिससँग बुझेँ, मैले महाधिवक्ताको कार्यालयसँग बुझेँ, रवि लामिछानेसँग सहकारी ठगीको काहीँ पनि मुद्दा परेको छैन, उजुरी परेको छैन।
हो, यो प्रश्न हो, यो प्रश्न तपाईँले प्रचण्डलाई भन्दा केपी ओलीलाई भन्दा सुहाउँछ। केपी ओली अगाडिसम्म केही पनि छैन, त्यो मान्छे त्यस्तो ठिक मान्छे भनेर गर्ने, टक्क सत्तामा जाने बित्तिकै, काङ्ग्रेसको बुझाउँदा सत्तामा जाने बित्तिकै अब दोषी देख्ने। तपाईँले किन दोषी देख्नुभयो, अस्तिको कुरालाई माफी माग्नुहोस् भनेर तपाईँले यो प्रश्न चाहिँ केपी ओलीतिर फर्केर गर्नुपर्ने हो।
केपी ओलीका मान्छेलाई त मैले बारम्बार सोधिरहेको छु, उजुरी पछि आयो अथवा उजुरी भेटियो, थप अनुसन्धान भयो, त्यही त छ नि अहिले एमालेका साथीभाइहरू। सुन्नुहोस् न महेश बस्नेतको प्रतिक्रिया, गोकुल बास्कोटाहरूको के भन्छन्, प्रदीप गेवालीहरूको।
उहाँहरूले प्रतिक्रिया दिने गरेको पनि क्रिया गर्नुभएको छैन, त्यही भएर उहाँहरूको प्रसङ्गमा नजाँदै राम्रो हुन्छ।
अब रवि लामिछानेले आज संसदीय दलभित्र प्रवेश गर्नुभयो, उहाँ निलम्बित सांसद हो, किन आजै सभामुखलाई पनि भेट्नुभयो, किन?
निलम्बित सांसदका रूपमा कुन प्रक्रिया हो भनेर बुझ्नका लागि उहाँहरू जानुभएको हुनसक्छ। त्यो बारेमा थप ठ्याक्कै जानकारी चाहिँ पार्टीमा आइसकेको छैन। म संसदीय दलमा छैन, त्यही भएर त्यो जानकारी तपाईँबाट पहिलोपटक थाहा पाएको छु के रहेछ यो बारेमा म लिन्छु।
तपाईँ पार्टीको चाहिँ केन्द्रीय सदस्य हो नि त।
हजुर, हो, संसदीय दलमा त म छैन, त्यही भएर संसदीय दलले गर्ने गतिविधिहरूका सीमा छन् र केन्द्रीय समितिले तत्कालै संसदीय दललाई यो यो काम मात्रै गर भनेर कोष्ठभित्र राखेर जतिखेरै बस्न सकिरहेको अवस्था हुँदैन व्यावहारिक रूपमा। संसदीय दलले कतिपय कामहरू तत्कालका लागि गर्छ र त्यो केन्द्रीय समितिमा जानकारी दिन्छ। त्यो जानकारी आएपछि हामीले प्रतिक्रिया दिन्छौँ। अब जानकारी नै आइपुगेको छैन।
निलम्बित सांसद अहिले त अब संसदीय दलको नेता को? रासोपाको
अहिले उपनेताले संसदीय दलको नेताकै काम गर्दै हुनुहुन्छ। हामीले कार्यवाहक अथवा अर्को नेता छानेको छैन।
उपनेताले नै विराज भक्त श्रेष्ठ,
हजुर, हामीले विधानमै प्रश्न लेखेका छौँ कि नेताको अनुपस्थितिमा नेताले गर्ने सम्पूर्ण काम उपनेताले गर्नेछ भनेका छौँ, अथवा अर्को नेता नछानुन्जेलसम्मको अवस्थामा उपनेताले नै गर्छन्, विधान बमोजिम नै छ।
उपनेताले निलम्बित सांसद, निलम्बित संसदीय दलको नेता किन गएको भनेर सामाजिक सञ्जालमा।
होइन, यस्तो हो, त्यो त कानुनी रूपमा कानुनको दुरुपयोग हो भन्ने कुरा पनि त आएको छ। रवि लामिछानेलाई सांसदका रूपमा निलम्बन गर्न अधिकार त्यो कानुनले दिँदैन भन्ने कुरा पनि छ। अब त्यो कानुनी होइन, त्यो पनि फेरि सांसद जनप्रतिनिधि भनेको छैन, त्यही ऐनमा त्यही नियमावलीमा पनि सांसद भनेको छैन।
तर सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिसके पछाडि त स्वतः निलम्बन हुने प्रक्रिया छ।
कर्मचारीहरू उनीहरूको हकमा भनेको राष्ट्रसेवक भनेको छ।
राष्ट्र सेवक कि जनप्रतिनिधि भनेको छ, अब यहाँ यसमा स्पष्ट छैन।
हो, राष्ट्रसेवक र राष्ट्रसेवक भनेको छ। जनप्रतिनिधिलाई हामीले राष्ट्रसेवक भनेर व्याख्या गरेको काहीँ पनि देखाएको छैन, परिभाषित काहीँ पनि छैन। त्यही भएर यो विशेष अब रवि लामिछाने एकदमै अलग्गै प्रवृत्ति, अलग्गै मान्छे भएको कारणले उहाँका लागि विशेष कानुन लागू हुन्छ, विशेष व्याख्या लागू हुन्छ भने अलग्गै कुरा हो। होइन भने अहिलेसम्मको अभ्यास जनप्रतिनिधिलाई राष्ट्रसेवक भनेर व्याख्या गरेको थिएन।
तर सहकारी ठगी, सङ्गठित अपराध, कृत्य, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा बोकेर तपाईँको पार्टी सभापति के मुख देखाएर संसदमा छिर्छन्, छिर्नु सक्छन्, त्यो विषय चाहिँ हो नि त।
त्यही त, त्यसका लागि त त्यही कानुनी ममाथि अन्याय भयो भनेर त्यो संसद, त्यो सहकारीका कुरा, सहकारी कसुरका कुरा त अदालतमा छ। अदालतले नै नभनिकन हामी आफै न्यायाधीश भएर भन्न थाल्यो भने कुरा बिग्रिहाल्छ होइन। त्योदेखि बाहेक जुन निलम्बनको कुरा छ नि, खालि निलम्बन चाहिँ कानुनसम्म देखिएन भनेर बुझ्नका लागि उहाँ संसदीय दलमा सभामुख भेट्न जानुभएको हुनसक्छ भन्ने मेरो अनुमान मात्रै हो।
तर मुद्दा विचाराधीन अवस्थामा छ नि त।
जतिको अनुमान तपाईँले गर्न सक्नुहुन्छ त्यत्तिकै अनुमान गर्ने आधार मेरो पनि हुन्छ, योभन्दा थप जानकारी छैन।
अहिले त विषय यही नै हो, अहिले त विषय यही नै हो, यही विषय निलम्बनको विषय हो, त्यसकै लागि पुग्नु भएको होला। अब संसदमा यति धेरै उतार चढावका बीच संसद सुरु हुँदैछ, आजदेखि सुरु हुँदैछ। अब कसरी प्रस्तुत हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
प्रतिपक्ष होइन, मैले अघि भने नि, जस्तो हामी नयाँपन भन्ने चाहिँ के हो भने सरकारले जे गर्छ गलतै गर्छ भन्ने पूर्वाग्रहमा आधारित भएर हाम्रा गतिविधिहरू हुँदैनन्। राम्रो कुरालाई राम्रो भन्छ, नराम्रोलाई नराम्रो भन्छ। राम्रो गर्छ भने धन्यवाद भन्छ, हुनसक्छ त्यो धन्यवाद भन्ने आवाज स्वयं त्यो गर्ने पार्टीकै नेताहरूभन्दा नि बलियो हाम्रो हुनसक्छ, र गलत भयो भन्ने आवाज सम्पूर्ण देशको भन्दा ठुलो हुनसक्छ। हामी दुइटैको लागि तयार छौँ। त्यही भएर संसदमा कस्तो खालको बिजनेस ल्याउँछ सरकारले, त्यो बिजनेसमा हामीले दिने प्रतिक्रिया के हुन्छ? जनजीविका सवालमा मैले अघि पनि भने, राम्रो गर्नका लागि, पारदर्शी र लोकतन्त्रलाई अझ बलियो बनाउनका लागि जे जे कामहरू हुन्छन् त्यो कामहरू हामी गर्छौँ, मुद्दामा आधारित हुन्छ। अहिले नै हामी यस्तो हुन्छौँ, सरकारलाई हामी त्यहाँ टिक्न दिन्नौँ भन्ने मेन्टालिटीमा, मानसिकतामा त्यहाँ उपस्थित हुँदैनौँ।
अध्यादेशको तपाईँहरू विपक्षमा उभिने।
हो, यसो एउटा छ, जस्तो अध्यादेशमा यति राम्रा राम्रा कुराहरू छन्, त्यही भएर अध्यादेशको पक्षमा कि विपक्षमा भन्ने हुन्छन्। त्यो अध्यादेश पल्टाउने विषय नै होइन भन्ने हो मेरो धारणा। हेर्नुहुन्छ भने त्यो अध्यादेश पल्टाउने नै होइन। लोकतन्त्र भनेको ठ्याक्कै नतिजा मात्र पनि होइन, हिसाबमा हुन्छ नि, नजान्नेले हिसाब गरेको यस्तै हुन्छ भन्थे एकजना विद्यार्थीले। मैले पढाउँदाखेरि के हुन्थ्यो भने माथि दुई तिन लाइन सही छ, बिचमा बिग्रिएको छ, अनि जवाफ चाहिँ ठ्याक्कै मिल्दो छ फेरि। अनि कसरी यस्तो भयो भन्दाखेरि नजान्नेको अनेक हुन्छ नि, कि नजान्नेको अनेक हुन्छ, कि दुर्नियत राख्नेहरूको अनेक हुन्छ। नजान्ने त पक्कै पनि होइन अहिले सरकार चलाउनेहरू, भनेपछि दुर्नियत छ।
यतिको बाटो केपी ओली।
त्यो दुर्नियत हेर्नका लागि हामीले भित्र नपल्टाम, त्यो अध्यादेश आउने तरिकै गलत छ, अवस्थै गलत छ।
तर अध्यादेशभित्रको कन्टेन्ट चाहिँ ठिक छ भनिरहेको छ नि एक थरी मान्छेले।
कन्टेन्टमा त त्यो पाना पल्टाउने कुरो होइन, त्यो पाना त अर्कै तरिकाले पल्टिन्छ।
भनेपछि तपाईँहरूको प्रक्रियामा असहमति कि कन्टेन्टमा असहमति?
अहिले पाना पल्टाउने कुरै नगरौँ भन्ने हो। अहिले अध्यादेश हो, अध्यादेश कस्ता अवस्थामा, संसद नरहेको अवस्थामा ल्याउने अथवा एकदमै विषम अवस्था भयो भने ल्याउने, यस्ता कुराहरू हुन् नि त।
भनेपछि प्रक्रिया पनि असहमति। राष्ट्रमा राष्ट्रिय सङ्कट आइपर्यो भने ल्याउने।
विपत्ति आइलाग्यो, राष्ट्रिय सङ्कट आइलाग्यो भने ल्याउने। अहिले के छ? केही पनि त छैन। जुन नियमित कुरा
केपी ओलीलाई मुलुक बनाउने हतारो छ अहिले।
हतार छैन, उहाँलाई काम देखाउनु छ। त्यही भएर उहाँले कतिपय कुराहरू पहिले नै भइसकेका कुराहरू अध्यादेशमा ल्याएर ओहो हामीले यति गऱ्यौँ भनेर खालि सङ्ख्या बढाउन। अब अस्ति 100 दिनको कार्यक्रम त्यो प्रगति विवरण ल्याए जस्तो कतिौँ दिनको ल्याउँदाखेरि हामीले यतिवटा अध्यादेशमा यो कुरा ल्यायौँ भनेर लेख्नका लागि हतारो छ। यो हतारो ठ्याक्कै त्यस्तै हो जहाँ सुरुङ वर्षौँदेखि खनेर सुरुङ आइसक्यो र काठमाडौँमा बसेर स्विच थिचेर मैले ल उद्घाटन गरेँ भने जत्तिकै हो। त्यो स्विच नथिच्ने हो भने पनि त्यहाँ उद्घाटनको काम भइसकेको छ, त्यहाँ सुरुङ खनिसकेको छ। त्यही भएर यो नियमित त्यस्ता यी स्टन्ट भन्छन् नि, ठ्याक्कै स्टन्ट चाहिँ यस्ता हुन्।
भने तपाईँले केपी ओलीलाई पनि सिकाउनु भयो
होइन, हामीले त के सिकाउने र, उहाँहरूले सिक्न सक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन।
स्टन्टबाजीबाट आएकाहरू भनेर तपाईँलाई आक्षेप छ।
होइन, त्यो त स्टन्ट त उहाँहरूले अभियान र स्टन्ट छुट्याउन नसकेर
ए अभियान र स्टन्ट छुट्याउन नसकेको, तर तपाईँहरूको सबै गतिविधि र क्रियाकलाप उहाँले स्टन्ट भन्नुहुन्छ।
हो, नसकेर हो। उहाँहरूलाई कस्तो लाग्छ भने आम नागरिकले बोल्ने कुराहरूलाई चाहिँ उहाँलाई के स्टन्ट लाग्छ कि गाली बेइज्जती लाग्छ। त्यही भएर अहिले अझ विधेयक ल्याउनु भएको छ नि, गाली बेइज्जती भन्दै मान्छेलाई बोल्न नपाउने गरी। यो बेला त पहिले राणाकालमा हुन्थ्यो नि, मकैको खेती लेख्दाखेरि जेल जानुपर्ने हो। अहिले मकैको खेतीको फोटो कसैले हाल्यो भने र त्यसमा लाइक गरियो भने जेल जानुपर्ने अवस्था बनाएको छ। भनेपछि चाहिँ उहाँहरूले सोचेको, परिकल्पना गरेको, उहाँहरू सत्तामा रहन्जेलै फेरि सत्ताबाट बाहिर जाने बित्तिकै यो विधेयक, यो कानुन बनाउनु भने उहाँहरू टायर बाल्न पनि, रेलिङ भाँच्न पनि तयार हुनुहुन्छ सडकका।
सशक्त क्रान्तिकारी, जतिको क्रान्तिकारी अरू भेटिँदैनन्।
तर अहिले उहाँहरू सत्तामा रहन्जेल चाहिँ त्यो बेला हामीले गाली गरेका राणाभन्दा बढी निरङ्कुश हुने गरी विधेयक ल्याउँदै हुनुहुन्छ।
ख्याल गर्नुहोस् है, प्रचण्डहरू पनि त्यस्तै हुन्।
हो, त्यही भएर त भने मैले
ख्याल गर्नुहोस् है, माधव नेपालहरू पनि त्यस्तै हुन्।
अघि भनेको त उहाँहरूसँगको त्यो निकटता खालि ठ्याक्कै त्यसको लागि मात्रै हो, ठ्याक्कै त्यही मात्रै लागि।
यिनीहरू सबै सहगोत्री हुन्।
त्यो त हामीले सबै सहगोत्री हुन् भन्ने कुरो त हामीले हाम्रो राजनीतिक विचार जहाँ चुनावभन्दा अगाडि नै लेखेका छौँ, त्यहाँ लेखेका छौँ प्रष्टै सबै दलहरू छुट्याउन नसकिने गरी एकै हुन्, उनीहरूका लागि एकै किसिमको व्यवहार ठिक हुन्छ भन्नु त हामीले पहिले नै लेखेका छौँ। हामी यसमा झुकेका छैनौँ।
तर फेरि थपिएको सहगोत्री रासोपा भन्छन्।
त्यो आरोप लाग्छ, त्यो आरोप लाग्छ भने हामीले केही केही गलत गरेका हुन सक्छौँ। पहिलो कुरा त्यो सुध्रिने ठाउँ छ कि भनेर खोज्नुपर्छ। र दोस्रो कुरा राष्ट्रसभालाई बिगार्न राष्ट्रसभा बिग्रिराख्नै पर्दैन, यी पनि हामी जस्तै हुन् भनेर देखाइदिए पुरानो पार्टीहरूलाई पुगिहाल्छ। राजसभा उनीहरू जस्तै भए हामी जस्तै त हुने, कहाँ तिमीहरूले विकल्प पायो जनता हो भन्न
भनिसके, भन्न थालिसके।
पाए, उनीहरू जस्तै हुनुको अर्थ बिग्रिनु हो भनेपछि अब त्यो हिसाब गरौँ न, उनीहरू जस्तै हुनुको अर्थ बिग्रिनु हो भने उहाँहरू त पहिले बिग्रेर बसिसक्नु भएको छ, उहाँहरूकै स्वीकारोक्ति छ।
तपाईँहरू पनि बिग्रिने क्रममा।
त्यो भएर नबिग्रिनका लागि थप नयाँ प्रवृत्ति अनि नयाँ राजनीतिक संस्कार ल्याउनका लागि चाहिँ हामी क्रियाशील छौँ।
एमाले महासचिवले भन्छन् नि, शङ्कर पोखरेलले, देख्यौ जान्नेलाई छान्ने भन्थे, देख्यौ कानुन पनि पढ्न आउँदो रहेछ भनिरहेछन्। कति सुन्नुहुन्छ उहाँले प्रत्येक भाषणमा यही जान्नेलाई छान्नेलाई देख्यौ भन्छन्।
मैले सुन्छ उहाँको त राजनीतिक वृद्धि विकासमै रासोपा तगारो भएर उभिएको हो, उहाँलाई जति त एकदम कमलाई परेको होला। उहाँले त चुनाव हारेको दोषै रासोपाले दिनुहुन्छ, त्यही भएर अहिले के गर्नुहुन्छ हो रासोपा।
दाङबाट चुनाव हार्नुको कारण शङ्कर पोखरेल रासोपा।
त्यहाँ इन्जिनियर विशाल अधिकारी थिए, एकजना केटा हेर्दाखेरि पनि यो फुच्चोले के गर्छ र भने जस्तो उहाँहरूको नजरमा। उहाँहरूले त्यही उमेरमा के के गर्नुभएको थियो उहाँहरूले बिर्सिसक्नुभयो। अब उहाँहरूलाई के लाग्छ भने पाका मान्छे एकदमै फुलेका, यसो कोटसोट लाउने होइन, अनि गजक्क परेर बस्ने त्यस्ता मान्छेले मात्रै के गर्न सक्छन् भन्ने थियो। अब विशालजीले 15,000 जस्तो भोट ल्याइदिनु भयो, उहाँ हार्नुभयो, उहाँलाई पर्नु परेको छ। अब के भन्दै हुनुहुन्छ, जनताको दुई दलीय जनवाद भन्दै कुद्ने उहाँ नै त हो नि।
टु पार्टी सिस्टम अब कि काङ्ग्रेस कि कम्युनिस्ट, कि काङ्ग्रेस कि कम्युनिस्ट, अरूको गुन्जाइस छैन, आफ्नो डोको नाम्रो बोकेर हिँडे हुन्छ।
हो, उहाँहरूले चाहना कल्पना गरेको स्वर्ग त्यही हो।
टु पार्टी सिस्टमलाई निष्कर्षमा दिन सकिएन भने 10% थ्रेसहोल्ड, त्यसपछि तपाईँहरूको कहाँ हुन्छ गुन्जाइस?
होइन, हामीले त 10% त नआगे हो होइन। हामी फेरि हामी के हुन्छ भन्नेको पनि कुरा होइन, नागरिकसँग विकल्प रहन्छ कि रहँदैन भन्ने कुरा हो कि। दुईवटा मात्रै दिएर दुईवटा मध्येमा एउटा छान्नै पर्छ भन्ने बाध्यकारी बनाउने हो कि आउँछन् गर्छन्, जो पनि आउन सक्ने हो नि त। सीमित व्यक्ति, केही व्यक्तिहरूले पनि हाम्रा यी एजेन्डा छन्, हामी पार्टी खोल्छौँ, राष्ट्रलाई योगदान दिन्छौँ भनेर आउने ठाउँै उहाँहरू बन्द गर्न खोज्दै हुनुहुन्छ। आउने भए हाम्रो पछाडि लाग, लाइन लाग, लाइनमा आओ, कुनै न कुनै दिन तिमीहरूको मौका आउँछ, अवसर आउँछ। होइन भने हामीलाई चुनौती दिने काम, हाम्रो विकल्पमा आउने काम नगर भन्ने त हो नि उहाँहरूको। त्यही भएर ती कुराहरूले हुँदैनन्।
भनेपछि अध्यादेशमा तपाईँलाई कन्टेन्ट राम्रो भए पनि प्रक्रिया गलत भएको हुनाले तपाईँहरू अब नखोलौँ।
हो, नखोलौँ नखोलौँ नखोलौँ, अध्यादेशभित्रको कन्टेन्टका कुरामा नजाउँ। राम्रा छन् भने संसद छ त, राम्रा छ भने उहाँहरूको दुई तिहाई छ त, ल्याउने, संसदबाट ल्याउने, पारित गराउने, सार्वजनिक बहसमा ल्याउने। हामीले हाम्रो लागि बन्ने कानुन हामी सधैँ छलफल नगरी, हामी भनेको रासोपा होइन है, आम नागरिक, आम नागरिकका लागि लाग्ने कानुन, आम नागरिकलाई थाहै नदिई, छलफलमै नल्याई, सार्वजनिक बहसको विषय नै नबनाई उहाँहरूले ठ्याक्क कानुन बनाइदिने अनि हामीले पालना गरेर बस्नुपर्ने।
आम नागरिक, आम नागरिक।
नागरिक त सार्वभौम हौँ भनेर खालि त्यो संविधानमा लेखेको मात्रै होइन नि त, पालना गर्नु पऱ्यो नि। हामी यो कानुन बनाउँदैछौँ, कानुनमा यो संशोधन गर्दैछौँ भन्ने कुरा त सार्वजनिक बहसको विषय हुनु पऱ्यो।
फास्ट ट्र्याकमा पास गर्ने तयारी भइरहेछ यो अध्यादेश, त्यसपछि के हुन्छ संसदमा?
त्यो फास्ट ट्र्याक होला, उहाँहरूले चाहनु भने सक्नुहुन्छ, उहाँहरूले चाहनु भने सक्नुहुन्छ पनि होला,
कङ्ग्रेस एमालेको मतले पुग्छ पनि।
तर आज त्यहाँ दर्ता हुनुपर्छ। सकेसम्म दर्ता नभए राम्रो हुन्छ उहाँहरूका लागि पनि भोलि, किनभने सत्ता त अस्थायी छ नि, भोलि उहाँहरूको ठाउँमा अर्को आउँछ। खालि उहाँहरू लाज पचाएर अहिले भनेको कुरा र पछिको कुरा हो अलग्गै भन्नुहुन्छ, तर पछि अर्को आउँदाखेरि के बोल्ने भन्ने ठाउँ राख्दै हुन्थ्यो। अध्यादेश चाहिँ यस्तो हो, अध्यादेश संसदीय राजनीतिको ब्रह्मास्त्र हो, जहिले सुकै हान्नु हुँदैन हुन त उहाँहरूले भन्दै हुन्थ्यो, अस्ति गल्ती भएछ अब हामी सुधार्छौँ, दर्ता गर्दैनौँ अथवा टेबल गर्दैनौँ भनेर भनिदिए, लोकतन्त्रलाई थप बलियो हुन्थ्यो, उहाँहरू पनि सुध्रिन पाउनुहुन्थ्यो।
तर केपी ओली त्यो गर्ने पक्षमा पटक्कै कहीँ पनि देखिँदैनन्।
हुनसक्छ उहाँहरू सक्छ,
केपी ओली अध्यादेशको मोह राख्ने मान्छे हुन्।
त्यस्तै देखिन्छ। उहाँलाई संसद त्यति मन पर्दैन, पहिले दुईपल्ट पनि विघटन गर्नुभयो, अहिले पनि छल्न पाए हुन्थ्यो, आयो संसदमा आयो, उहाँ संसदमा पनि खासै धेरै उपस्थित हुनुहुन्न, प्रधानमन्त्री भएर पनि नभएर पनि उहाँ त्यति धेरै आउनुहुन्न। उहाँलाई संसदीय राजनीतिमा प्रधानमन्त्री हुने हदसम्मका लागि मात्रै रुचि छ, त्योभन्दा बढी संसदीय राजनीति।
संसदमा केटाकेटीको चहलपहल पनि उहाँलाई मन परेको छैन, बुझ्नुभयो नि?
केटाकेटी भनेको के हो? संविधानले ऐनले यति वर्ष नआएको व्यक्ति सांसदमा उठ्न पाउँछ भनेपछि जित्न नि त पाउँछ नि। अनि जितिसकेपछि सांसदमा त संसदमै उभिने हो नि, उहाँ जस्तो घरमा बस्ने त होइन होला नि त। हाम्रा साथीहरू हेर्नु न, 90% भन्दा कम त एकदमै बिरलै अवस्थामा मात्रै हो क्या उपस्थिति। जहिले 90% भन्दा बढी उपस्थिति छ, अध्ययन छ, समितिमा उस्तै दरबार उभिनु भएको छ। त्यो त उहाँले केटाकेटी देख्नु नै गलत छ, उहाँको सोचाइ गलत छ। यो एकदमै धेरै गलत कुराहरू छन्, त्यही भएर यो उहाँहरूले गरेका कुराहरू गलत छन् भन्ने कुरामा बढी अड्क्यो भने यो चाहिँ 2-3 दिनै जान सक्छ, अझ बढी जान सक्छ।
तर त्यो त्यति के राम्रा कन्टेन्टहरू चाहिँ कसरी ल्याउने त?
विद्याका रूपमा आउन्, जसरी नियमित ऐन बन्छ त्यही रूपमा आउन्। यदि त्यो नियमित रूपमा ऐन बन्ने कुरा चाहिँ असाध्यै लम्बेतान भयो भने त्यो प्रक्रिया छुट्याउने हो नि त, त्यो प्रक्रियालाई चुस्त बनाउने हो नि त।
उहाँहरू त्यही भन्नुहुन्छ, हाम्रो संसदले एउटा अधिवेशन एउटा अधिवेशनमा एउटा कानुन बनाउन सक्दैन हाम्रो संसदले, त्यसकारण अध्यादेशको आवश्यकता पर्छ भन्ने तर्क पेश गर्नुहुन्छ।
होइन, त्यसो त्यो प्रक्रियामा हेरौँ, त्यो प्रक्रिया कानुन बन्ने प्रक्रियालाई नै एकपल्ट हेरौँ न, पुनरावलोकन गरौँ, कहाँनिर छोट्याउनु मिल्छ छोट्याउँ, अझ पारदर्शी कहाँनिर बनाउनु मिल्छ त्यो गरौँ। गर्नुपर्ने काम त त्यहाँ हो नि त। जस्तो शरीरमा पानीको कमी भयो भने डक्टरले कहिलेकाहीँ स्लाइन लगाइदिन्छ होइन, टक्क पानी चढाइदिन्छ नि, झुन्ड्याएर तप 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 थोपा थोपा। अध्यादेश त्यस्तो हो। तर पानी नै पिउन नदिने, पानी पिउनलाई के समस्या भइरहेछ, स्वस्थ पानी पाएको छ कि छैन, त्यो पानी ल्याउने प्रक्रिया के छ, केही कहिले कुरै नगर्ने, अनि पानीको कमी हुने बित्तिकै स्लाइन चढाइहाल्ने गऱ्यो भने स्वस्थ हुँदैन, त्यसले अस्वस्थ बनाउँछ
तपाईँहरू यति धेरै बोल्नुहुन्छ, यति धेरै सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, अब तपाईँहरूको सबै बोलीचाली ठिकठाक हुन्छ भनेर केपी ओलीका मान्छे भन्न थालेका छन्।
होइन।
सामाजिक सञ्जाल विधेयकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको ठ्याक्कै धारणा के छ?
सामाजिक सञ्जाल भनेको मैले अघि पनि भनिसकेँ, यो चाहिँ राणाकालको प्रेत देखिन्छ, बोलियो कि थुन्दिहाल्ने खालको। नागरिकले ल्याएको लोकतन्त्र हिजोसम्म उहाँहरू के भन्नुहुन्थ्यो भने अरू जेसुकै होस् बोल्न पाउने अधिकार त हामीले दियौँ नि, राजा पालामा कहाँ यस्तो थियो, जे कुरा गरे पनि बोल्न पाउने अधिकार त तिमीहरूले पाएको छौ नि भन्नुहुन्थ्यो। उहाँहरूले देखाएको कुरामै उहाँहरू आक्रमण गर्दै हुनुहुन्छ। र त्यो भनेको नागरिकले बोल्न पाउने अधिकार, विचार राख्न पाउने अधिकार भनेको नागरिकलाई कसैले ल है भनेर जनी गरेर दिएको कुरा होइन, उपहार होइन, अधिकार हो नि, बोल्न पाइन्छ, के बोल्न पाइन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीभाइहरूले, बालेन शाहका कार्यकर्ताले, हर्क साम्पाङका मान्छेहरूले चाहिँ छदम बेसी रूपमा सामाजिक सञ्जाललाई दुरुपयोग गरेर अपराधीकरण गर्दैछन् भन एमाले र काङ्ग्रेस माओवादीका साथीहरू त्यसो भन्छन्।
होइन, उहाँहरूलाई त्यो भन्न सजिलो छ। रासोपाको स्थापना हुनुभन्दा अगाडि सामाजिक सञ्जाल, नेपालको सामाजिक सञ्जाल विश्वमै उदाहरणीय भएर ओहो यस्तो पो हुनुपर्छ, कति सहिष्णु छ भन्ने त पक्कै पनि थिएन नि। त्योभन्दा अगाडि नै पनि सामाजिक सञ्जाल भद्रगोल भयो, यो भयो, त्यो भयो, त्यो भयो भन्ने थियो नि। त्यो भएर उहाँहरूले लगाइदिनु भएको अरू केही होइन। म एउटा रासोपाको नेता भएको कारणले मैले लेखेका पोस्टहरूमा आउने कुराहरू, कमेन्टहरू हेर्नुहोस्, त्यहाँ कति छद्मवेशी छन्, कति गाली छन्। हेर्दाखेरि के मलाई मेरै पार्टीका साथीहरूले आएर मेरै पार्टीलाई राम्रो किन भनिस् भनेर पार्टीलाई हानि हुने गरी गाली गरे होला नि त, होइन नि। तर पनि फेरि पनि कुरा के हो भने मलाई गाली गर्छन्, व्यक्तिगत रूपमा गाली गर्लान्, उनीहरूको छद्मवेशी होला, त्यसै कानुनी कुराहरू केही साना मसिना हुन पर्ला, तर बोल्नै नपाउने गरी हुनु हुँदैन। मैले अब सार्वजनिक रूपमा आएपछि म अथवा कोही पनि आएपछि आलोचना सुन्नुपर्छ। अब आलोचना कस्तो हुन्छ भनेर त हामीले सिकाएकै छैनौँ त। संसद हेरेर आलोचना गर्न थाल्यो भने त यिनीहरूकै रेकर्ड हटाउनु पर्दैन पटक पटक।
संसदमा रेकर्ड भएका कन्टेन्टहरू दृश्यहरू
संसदीय शब्द भएन, संसदीय शब्द भएन भनी भनी हटाउनु पर्छ पर्दैन उनीहरूकै। संसद त त्यस्तो छ, अब के संसद बस्नै बन्द गरिदिने हो? संसद एउटा रेकर्ड हटाएको छ कि छैन भन्नु न, यो शब्द हटाउने।
कति छन् अनि बजेट भाषणमा कुस्ता कुस्ती खेलेका छन्, टेबल कुर्सी ध्रिप बाँचेका छन्।
अनि भनेपछि यिनीहरूले सोसियल मिडियालाई गाली गर्ने हो छन् होइन। कुस्ता कुस्तीको छोडिदिनु, उनीहरूले गर्ने भाषा शैली नै गलत भयो भनेर हटाएको रेकर्ड छ नि बोलिसकेको कुरा।
छ
भनेपछि संसदै त्यस्तो छ, त्यो संसदको मात्रै समस्या होइन क्या। हामीले सिकाउने कुरा, हामीले आलोचना कसरी गर्ने, तारिफ कसरी गर्ने, आलोचना कसरी सहने, तारिफ कसरी सहने भन्ने कुरै सिकाएको छैनौँ। त्यहाँ हो काम गर्नुपर्ने, कानुन ल्याएर डन्डी उब्जाएर बोलिसकी जेल हाल्छु भनेर हुन्न।
फेक आइडी, फेक पेज, समूह जस्ता राष्ट्रिय हित प्रतिकूल हुने गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गरेर बनेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
भने फेक भनेको सधैँ गलत हुँदैन।
अब तिनका कार्यकर्तालाई 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिवाना लाग्ने प्रावधान ल्याउँदैछौँ अनि थाहा पाउँछन् तिनीहरूले भनिरहेछन्।
होइन, त्यो त भन्छन्, र यो छद्म
यति गऱ्यो भने रासोपा सकियो त्यो भन्छन्।
सकिन्न होइन।
यति गर्दा पुग्छ रासोपालाई।
उहाँहरूलाई त्यस्तो लाग्छ होइन।
चुक औषधि नै यही हो रासोपाको लागि।
तर एमालेबाट यस्तो आउनु चाहिँ कतिसम्म दुर्भाग्य हो भने उहाँहरूको राजनीति हेर्नु न, सबै एमाले नेताहरू अहिलेको पुस्तादेखि बाहेक अगाडिका पुस्ता हेर्नु भने सबैको अर्को नाम छ, छद्म नाम छ नि होइन, उपनाम, उहाँहरू उपनाम छद्मनाम हो नि त।
छ, उपनाम छ।
त्यो उपनाम भने यो भनेको यो भने त कहिले खुल्दैन थियो। उहाँहरू नै छद्मनाम गरी गरी राजनीति गर्नुभयो। भनेपछि सबै छद्मनामहरू गलत हुँदैनन् राजनीतिक रूपमा पनि। साहित्य र समाजमा पनि सरुभक्तदेखि लिएर होइन बालकृष्ण समले किन शमशेर लेखेनन्, राणा किन पछाडि झुक्क्याएन झुन्ड्याएनन् भनेर उनलाई गलत भन्ने कुरा त भएन नि। यात्री भन्ने हुन्छ कतिको होइन। अब त्यो पहिचान कुन रूपमा खुलाउँछ र के लेख्छ भन्ने कुरा अलग्गै बाटो हो। त्यसलाई पहिचान, सबै पहिचान नखुलेको कुराहरू फेक हुन्, गलतै हुन् भन्ने धारणा पनि सही होइन। तर यसले के भइदियो भने आफ्ना मान्छे जोगाउने, सत्ताको जयजयकार गर्नेहरू जोगिने, तर अरू चाहिँ छिरिक्क हुने बित्तिकै जेल परिहाल्ने अथवा मुद्दा परिहाल्ने, उजुरी परिहाल्ने, अनि फेरि सरकारवादी हुने, सरकारले मुद्दा हालिदिइराख्ने, फिर्ता नलिदिने, आफ्नो सरकार छैन भने अनि अदालत धारा बस्नुपर्ने, तारिकमाथि तारिक धारा बस्नुपर्ने अवस्था भएको छ। यो फेरि सोसल मिडियालाई मात्रै होइन नि, होइन सोसल मिडियालाई मात्रै होइन, यो प्लेटफर्म भन्ने जुन शब्द प्रयोग गरिरहेको छ यो मेरा लागि मात्रै होइन, यो अर्को व्यक्तिका लागि मात्रै होइन, यो एउटा पार्टीका लागि मात्रै होइन।
सोसल मिडिया प्लेटफर्म ओ
जुन पत्रकारिता छ नेपालको अथवा विश्वकै पत्रकारिता भनौँ न, हो मेन स्ट्रिम जस्तो टिभीमै पनि सगरमाथा टिभीले बनाएको यो कन्टेन्ट सगरमाथा टिभीमै कतिले हेर्छन् होला, अथवा यसकै युट्युब च्यानलमा गएर कतिले हेर्छन्, फेसबुकमा तपाईँहरूले सेयर गर्नुहुन्छ कतिले हेर्छन् हो।
मेन स्ट्रिम पत्रकारिता छ। फेसबुक पेजमा कतिले हेर्छन्, रिलमा कति हेर्छन्, टिकटकमा कति हेर्छन्।
अब के भइदियो भने फेसबुकमा सगरमाथा टिभीले सेयर गरेको कन्टेन्ट गलत भएमा अब एउटा विभागले हेर्नेछ, जुन विभागमा चाहिँ सरकारले नियुक्त गरेका व्यक्तिहरू आएर हेर्छन्, त्यो स्वायत्त पनि हुँदैन। बरु प्रेस काउन्सिलले हेरिरहेको छ नि अहिलेसम्म त, त्यसका आफ्नै प्रावधानहरू छन्। भनेपछि त्यहाँ पनि कस्या छ। हिजोसम्म चाहिँ मलाई चाहिँ एउटा खुसी के लागेको छ केही दिनदेखि भने, म पहिलेदेखि भनिरहेको थिएँ कि यो सोसल मिडिया विधेयक जब ड्राफ्ट अगाडिकै मेरो हातमा पऱ्यो त मैले के भनिरहेको थिएँ भने यसले चाहिँ मेन स्ट्रिम मिडियालाई पनि हान्छ है, यसले सबैको आवाज दबाउँछ भन्दा मेन स्ट्रिम मिडियामा केही तहसम्म होइन खालि सोसल मिडिया हो, त्यसमा पनि गाली गर्नेहरूका लागि मात्रै हो, यसले हामीलाई छुँदैन
गाली, बेइज्जती, अपमान गर्ने।
भन्ने जस्तो बुझेर चुप लाग्नु भएको थियो। तर अहिले केही दिन यता मेन स्ट्रिम मिडियाहरूले पनि बुझ्नु भएको छ, उहाँहरूको वेबसाइट प्लेटफर्म अन्तर्गत पर्छ, त्यो वेबसाइटमा हुने कुराबाट उहाँहरू कसुरदार ठहरिनुहुन्छ, जुन चाहिँ प्रेस स्वतन्त्रतामाथि सिधै हस्तक्षेप हुन्छ।
भनेपछि ठुला सञ्चार माध्यमले पनि हेक्का राखेको हुन्छ।
अब राखेको हो कि भन्ने देख्छु एकदम
सोसल मिडिया प्लेटफर्म भन्ने बित्तिकै उनीहरूका सोसल मिडिया प्लेटफर्म पनि कानुनी दायरामा आउनुपर्छ।
ओ पर हो। जब कि जस्तो तपाईँहरूकै वेबसाइटमा पनि कमेन्ट गर्न मिल्छ, कमेन्टमा कसैले लाइक गर्न मिल्छ भने त्यो वेबसाइट पनि अब प्लेटफर्ममा पऱ्यो र यही कानुन लाग्छ,
भनेपछि अब मिल्छ। सरकारले हटाउन निर्देशन दिएको नटेरेमा पटकै पछि 5 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्म जरिवाना बोकेर बस्नु पर्यो।
तत्कालै हट्छ, 5 लाख जान्छ। अब त्यो पटक भनेको के हो पनि थाहा छैन क्या फेरि, जस्तो एउटै कन्टेन्ट हटाएन भने
जति पटक लाइक गर्यो उति पटक, जति पटक कमेन्ट गर्यो उति पटक, जति पटक सेयर गर्यो उति पटक 5 लाख।
यो रमाइलो छ क्या, कस्तो रमाइलो छ भने कसले लाइक गर्यो भने आफ्नो कन्टेन्ट आफूले लाइक गर्यो भने पटक गर्ने हो कि अर्काले लाइक गर्यो भने पटक गर्ने हो? अनि फेरि 2 लाख त हुँदै हुँदैन नि एउटा कन्टेन्टमा, 2 लाख त हुँदैन, जम्मा 1 लाख हुने हो, 2 लाख गरेर त्यो त अनलाइक हुन्छ, त्यो लाइक हट्छ।
फेरि अर्को कन्टेन्टमा होला नि त।
त्यही त छैन होला नि त भन्नुपर्ने अवस्था छ क्या। त्यो भएर यस्ता अशुद्ध, यस्ता बहुअर्थी, यस्ता अमूर्त कुराहरू राखेर कानुन बन्दैन।
तर सोसल मिडिया पनि ठिकठाक ठाउँमा चाहिँ छैन,
त्यो त छैन। यो देशमा नैतिक शिक्षा बन्द गरेको कहिले हो भन्नु न।
डरलाग्दो अवस्थामा छ सामाजिक सञ्जाल पनि।
नैतिक शिक्षाका कुराहरू भर्खर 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 यसो किताबहरूमा कथाहरूमा आउन थाले, तर हामीले केटाकेटीदेखि नै नैतिक शिक्षा सिकाउने हो भने केटाकेटीका लागि हामीले त्यस्ता खालका पत्र पत्रिका सरकारले कतिवटा निकाल्छ। एउटा मुना निस्किन्छ गोर्खापत्र संस्थानबाट, त्यो पनि महँगो मूल्यमा हुन्छ, त्यो पनि देशव्यापी रूपमा पाइँदैन। छापियो भनेर एउटामा आउँछ, छापेको 7 दिनसम्म मुना खोज्दा भेटिँदैन। यस्ता कामहरू पाठ्य पुस्तकका त कुरा छाड्दैन न, सिकाएकै छैन, आलोचना गर्नै सिकाएको छैन। अनि मान्छेले कसरी आलोचना गर्छ? जसरी बुझेको छ त्यसरी आलोचना गर्छ। संसद हेरेर संसदका तरिकाले आलोचना गर्न सिक्यो भने त झन् योभन्दा डरलाग्दो हुन्छ,
संसदको गतिविधि हेरेर आलोचना गर्न सिक्यो भने योभन्दा डरलाग्दो।
योभन्दा डरलाग्दो
तर सामाजिक सञ्जाल चाहिँ विकृतिको भण्डार चाहिँ बनिसकेको छ एक किसिमले।
होइन। सामाजिक सञ्जाल मात्रै होइन,
आचरण बिग्रेको, बेइमानी अथवा फेक आइडी, कसलाई सिद्ध्याउने, कसलाई सक्ने
अहिले नयाँ भएर हामीले बढी हेरेको
आचरण, सांस्कृतिक आचरणदेखि लिएर अब यौन दुर्व्यवहारको विषयले समेत सामाजिक सञ्जाल फोहोरी भइसक्यो। तर यसलाई त नियमन त गर्नु पर्यो।
पर्छ, होइन, नियमन पर्छ।
अनि
त्यहाँ त्यो विधेयकमा भएका सम्पूर्ण कुरा तलदेखि माथिसम्म गलतै गलत छन् भन्ने होइन, सहीका आवरणमा गलत ल्याइएको छ कतिपय कुराहरू। त्यहाँ हेर्नु न, मनसाय गलत देखिएमा अब त्यो मनसाय जाँच गर्ने को भन्नु न।
सरकार
जस्तो तपाईँले मलाई प्रश्न गर्नुभयो, गणेशजी तपाईँले यो लामो दारी पालेको सुहाएन, काट्नुहोस् भन्नुभयो व्यक्तिगत रूपमा। तपाईँले मलाई 3 पटक भन्नुभयो पटक पटक भने त्यो साइबर बुलिङ अन्तर्गत जान सक्छ एक, होइन। एउटै कुरा पटक पटक मान्छेलाई भनिरहेको भने साइबर बुलिङ। अब यही जनप्रतिनिधिको कुरा गर्नुहोस्, यो मेरो घरको अगाडिको बाटो किन धुलाम्य छ, किन हिलाम्य छ भनेर ट्याग गर्ने, ट्याग गर्न पाइँदैन भनेको छ, मेन्सन गर्न होइन।
ट्याग गर्न पाइँदैन भनेको छ, मेन्सन गर्न पाइँदैन भनेको छ।
मैले मेरो वडा अध्यक्षलाई मेन्सन गरिराखेँ, ट्याग गरिराखेँ भने अब उसले यो त मलाई साइबर बुलिङको हदसम्म पो गयो त हौ भनेर उजुरी दियो भने उजुरी लिन मिल्ने भयो क्या, होइन। अर्को तपाईँले मलाई दारीका कुरा गरेर यो अलिक राम्रो भएन भन्नु, तपाईँले साँच्चै नै त्यो दारी, यो दारी काट्दाखेरि म राम्रो देखिन्छ भनेर तपाईँले राम्रो नियतले भनेको पनि हुनसक्छ, अथवा ममा अलिकति आत्मविश्वास कमी होस् यसलाई पेल्छु भनेर भनेको पनि हुनसक्छ।
गलत नियत राखेको हुनसक्छ।
हो, अब त्यो कसले जाँच गर्ने भन्नु न।
त्यो त राज्य केपी ओलीको सरकारले।
हो, जो सत्तामा छ त्यसले भन्ने हो त। अब अर्को मान्छेले भन्न सक्लान् कि होइन अदालत छ त, त्यसको लागि अदालतले हेर्छ नि। एक अदालत महँगो छ, न्याय प्रणाली महँगो छ नि, वकिल राख्न सकिन्छ भने जोसुकै मान्छेले सकिन्न। यहाँ त पर्सनल डक्टर भएर जस्तो अब त पर्सनल वकिल चाहिने अवस्था बनिसक्यो, वकिल चाहियो। अनि फेरि तत्कालै न्याय निरूपण पनि त हुँदैन, हामीसँग सीमित स्रोत छ न्यायपालिकासँग।
एउटा गाली बेइज्जतीको मुद्दा 2-3 वर्ष खेप्नुपर्छ।
हो, अनि कसैले आवेगमा आएर तपाईँलाई गाली बेइज्जतीको मुद्दा लगाइदिएला अथवा त्यो मुद्दा लगाइदिएला।
मैले खेपेको छु। एउटा गाली बेइज्जतीको मुद्दा मैले 3 वर्ष खेपेको छु।
पहिले के हुन्थ्यो, तपाईँले मलाई सम्झाएर होइन मैले गाली गर्न खोजेको होइन यार, यो फिर्ता लिइदिउँ न, समस्या हो त, म विदेश जानुपर्ने भयो, अड्किने भएँ, पुलिस केस नबन्ने भयो, यो पुलिस रिपोर्ट बन्दैन, मलाई त गाह्रो भयो एकदमै, यो गर्दैनौँ भनेर तपाईँले मलाई फकाएर ओरेर ल अब उयो हाम्रो भुइँसरी गरेर शिर उठाउने भन्ने छ नि हाम्रो पूर्वमा राई लिम्बूहरूको कल्चर, त्यसरी शिर उठाउनु भयो मेरो, अनि मैले फिर्ता लिइदिन खोजेँ भने पनि यो फिर्ता लिँदैन। गाली बेइज्जती चाहिँ व्यक्तिवादी हुन्थ्यो, फिर्ता लिन मिल्थ्यो। अब यहाँ चाहिँ सरकार आयो, अब सरकारले फिर्ता लिँदैन, तब फिर्ता लिन्छ जब तपाईँ चाहिँ त्यो पार्टीको जय जयकार गर्नुहुन्छ जो सरकारमा छ, उसको मान्छे हो नेताहरूलाई भनेर हेर्नुहोस् म त तपाईँको मान्छे त्यो फिर्ता लगाइदिनुहोस् न भन्नु नि।
सरकारी मुद्दा हुने भयो।
अब सरकारले महाधिवक्ताको कार्यालयसँग राय लिन्छ, त्यो महाधिवक्ता कार्यालयसँग राय लिन्छ भन्ने भन्नु पनि खालि प्रक्रिया मात्रै हो, किनभने महाधिवक्ता को हुन्छ?
प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुन्छ।
ओ जब प्रधानमन्त्री चेन्ज हुन्छ त्यो थपक्क चेन्ज हुने कुरा हो नि त। भनेपछि त्यही मान्छे त्यही पार्टीले भन्छ फिर्ता हुन्छ, भनेपछि यो दलको दास बनाउने अर्को चरण भयो।
पछि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा यो विषय पनि सशक्त रूपमा उठाउँछ।
एकदम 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 एकदमै केही साथीहरू
तर सामाजिक सञ्जाल नियन्त्रणको दाउपेच भन्दा पनि नियमनको आवश्यकता चाहिँ पर्छ।
हो, व्यवस्थापनको चाहिन्छ, त्यो त चाहिन्छ। हरेक विकासहरू दुई किसिमले त्यसलाई विकासलाई बाँध्न सकियो भने त्यो छरपष्ट हुन्छ। एउटा विकास परिवर्तनलाई दार्शनिक रूपमा मानवको हितमा कसरी प्रयोग गर्न पर्छ, त्यसको दार्शनिक पक्ष के छ भनेर जोडिनुपर्छ। र अर्को कानुनी रूपमा पनि त्यसले चिन्नुपर्छ नि। त्यो चिन्नु भनेको त खालि नियमन गरेर कडाइ गर्नका लागि मात्रै होइन नि, त्यसलाई अझ बलियो बनाउनका लागि, अझ विश्वासिलो बनाउनका लागि हो नि। त्यही भएर चाहिन्छ सामाजिक सञ्जाललाई नियमन गर्ने, व्यवस्थापन गर्ने कुरा चाहिन्छ, तर यस्तो होइन बोल्न नपाउने, बोल्ने बित्तिकै जाने, फसिराख्ने,
तर विषय चाहिँ कहाँनिर आयो भन्दाखेरि तपाईँहरू आउनुभयो मुलुकको मूल राजनीतिमा, बालेन शाहहरू, हर्क साम्पाङ, गोपी हमाल देखिए। अब एक थरी मान्छेले के भने भन्दाखेरि विपक्षीको बहस गर्दाखेरि अदालतमै कुटिनु पर्ने अवस्था आयो दिनेश त्रिपाठीहरू जस्ताले। हिजो वाइसीले कुट्थे, अहिले स्वतन्त्रका केटाले कुट्छन्।
त्यो कुटिनु चाहिँ एकदमै गलत छ। हामीले तत्कालै त्यसको प्रतिक्रिया दिएर पार्टीले यदि राजसभाको छ भने हामीले गर्ने सहयोग कानुनी राज्यका लागि, राज्यलाई प्रहरी प्रशासनका लागि हामीले गर्नुपर्ने सहयोग जे छ हामी सम्पूर्ण रूपमा गर्न तयार छौँ, यो गलत भयो भनेर त तत्कालै तत्कालै
तर मैले सामाजिक सञ्जालमा ती देखिएका अनुहारहरू मैले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ ती राजसभाका हरेक गतिविधिमा संलग्न छन्।
त्यो यस्तो छ क्या, जस्तो तपाईँले सदस्य हो भने सदस्यलाई निलम्बन गर्ने कुराहरू गर्न सक्नुहुन्छ, कारबाही हुनसक्छ। ऊ समर्थक मात्रै छ, सदस्य छैन भने तपाईँले के गर्नुहुन्छ?
कानुनी दायरा त छ नि।
हो, त्यसका लागि त हामी सहयोग गर्छौँ भनेको छ नि त। त्यो पिटुनु, वकिल पिटुनु कुनै पनि हालतमा सही हो भन्न सक्ने आधार छैन। जस्तो भन्छ नि अब उहाँ नेता जस्तो रूपमा व्यवहार भयो त्यही भएर अह पाइँदैन, वकिल कुट्न पाइँदैन, पाइँदैन।
वकिल कुट्न पाइँदैन, पत्रकार कुट्न पाइँदैन।
हो, राजसभाले त्यो वकिल कसैले कुटेको छ, राजसभाका समर्थक अथवा हितैषी अथवा सदस्य कसैले भने राजसभाले बचाउँदैन। राजसभाले तत्कालै वक्तव्य जारी गरेर ऊ व्यक्ति सदस्य छ भने हामी हटाउँछौँ अथवा प्रहरी प्रशासनलाई जे सहयोग गर्नुपर्ने छ हामी गर्छौँ, यो चाहिँ नगर्नुपर्ने काम भएको छ भनेर त तत्कालै विज्ञप्ति निकाले हो नि।
तर मान्छेले के भने वाइसेलको दोस्रो रूप देखा परे भने।
अनि त्यो त भन्नलाई त जे पनि भन्छन्, भन्ने कुराहरू सबै प्रतिक्रिया दिन
तर कता कता अदालती प्रक्रिया अनि हिजो वाइसेलले के गर्थे, आजभोलि रासोपाका कार्यकर्ताले झझल्को दिन थालेका छन्। हामीले वाइसेल बिर्स्यौँ, रासोपाका कार्यकर्ताहरू चाहिँ देखा पर्न थालेका छन्।
होइन, त्यो त्यस्तो आरोप मात्रै हो। वाइसिएलले के के गर्योतिर नजाऊँ।
रासोपा कार्यकर्ताले के के गरे होइन, रासोपाका समर्थकहरूले सदस्यहरूले के के गरे भन्ने कुरा हेर्ने हो भने न ठुला आन्दोलन र रेलिङ भाँचेका छन्, न सडक छेउका घरमा ढुङ्गा हानिदिने छन्।
तर अदालतमा त पुग्दा रहेछ नि त फेरि आवश्यक पर्यो भने।
त्यही त मैले भने त तपाईँले सदस्यहरूलाई रोक्न सक्नुहुन्छ अनि फेरि समर्थकलाई रोक्न सक्नुहुन्न। र फेरि कस्तो भने हाम्रोमा अहिले पहिलो अधिवेशन पनि नभएको अवस्थामा को के हो भन्ने नै छुट्टिने गरेको छैन। किन भन्दा हामी त व्यक्तिगत सम्बन्धका आधारमा धेरै उपस्थित भइरहेछौँ। यस्तो यो समस्या पनि छ हाम्रो।
अब रासोपा कसरी चल्छ?
रासोपा त
मान्छेलाई त्यो प्रश्न परेको छ, कसरी चल्छ कसरी चल्छ भन्ने परिरहेछ।
भोलि रासोपा त चलिरहेछ नि। रासोपा चल्नमा रासोपाको नियमित क्रियाकलापमा त केही पनि असर परेकै त छैन। रासोपा त चलिरहेछ,
रवि लामिछाने बिनाको रासोपा चल्छ?
चलिरहेछ। अहिले त उहाँ पार्टीको सभापति हुनुहुन्न।
सबै कार्यवाहकमा चलिरहेछ अधिकांश।
तपाईँहरूले विधान जसले त्यो भन्नुहुन्छ उहाँहरूलाई म विधान पढ्नका लागि एकदमै हृदयदेखि अनुरोध गर्छु।
त्यस्तो विधान कार्यवाहकले चले के विधान तपाईँले लेख्नु भएको छ त्यसो भए?
पहिलो अधिवेशन बन्नुभन्दा अगाडि सम्पूर्ण कार्यवाहक हो, सबै कार्यवाहक हो, नबनिएको होला।
सम्पूर्ण कार्यवाहक।
म केन्द्रीय सदस्य पनि आयोजक कमिटी बनिसकेको छ, आयोजक कमिटीको सदस्य बनाएको छु। तर पहिलो अधिवेशन बन्नुभन्दा अगाडि नेपालको कानुनले दिएको, हाम्रो विधानले दिएको अधिकार के छ भने पहिलो अधिवेशन हुनुभन्दा अगाडि चाहिँ केन्द्रीय समिति एकदमै शक्तिशाली हुन्छ। त्यही भएर अहिले केन्द्रीय समितिको हैसियतमा हो, होइन भने त त्यो सबै फेरि सबै तदर्थ पनि हुन्छ। तदर्थ भनेको त त्यही कार्यवाहक जस्तै त हो नि,
भनेपछि यो बिचमा चाहिँ लगाम बिनाको पार्टी जस्तो देखिँदैछ होइन?
होइन विधानअनुसार चलाएको छ एकदमै।
विधानअनुसार चलेको छ।
पार्टी विधानअनुसार जबसम्म चल्छ त्यसलाई लगाम बिनाको भन्नै मिल्दैन।
हिजो म हेर्दै थिएँ तपाईँको केन्द्रीय सदस्य के ज्वाला सङ्ग्रौला, उहाँको एउटा छुट्टै खालको स्ट्याटस त गएर पहिले तपाईँहरूको पार्टीको वेबसाइटमा हेरेँ, केन्द्रीय सदस्य देखेँ। अब विनिता कठायत तपाईँहरूको सांसद, पोखराको काण्ड तपाईँले सुनिरहनु भएको छ, कृषि समितिमा उजुरी दिनुभएको छ। सुमना श्रेष्ठ पूर्व शिक्षा मन्त्री तपाईँहरूको पदाधिकारी, उहाँ एक्ला एक्लै पक्राउ परेका व्यक्तिहरूलाई भेट्न दौडिरहनु भएको छ। त्यो पार्टीको एउटा चेन अफ कमान्ड त हुन्छ नि।
अनि चेन अफ कमान्डमै छ। जस्तो ज्वालाजी भनेको रासोपा हुनुभन्दा अगाडि पनि आफ्नो बेग्लै छवि बनाउनु भएको, त्यो छवि कहिले विवादित हुन्छ, कहिले अपार समर्थन पाउँछ, त्यो उहाँकै स्वभावगत, उहाँ समाजकै उत्पादनका रूपमा उहाँलाई लिन्छु, त्यो अलग्गै विषय बनाउनु पर्ने कुरा छैन।
पार्टीको केन्द्रीय सदस्य, एउटा राष्ट्रिय पार्टीको केन्द्रीय सदस्य कि सामाजिक सञ्जालको एउटा प्रयोगकर्ता?
केही भइदिए पार्टीलाई नै हानि पुग्ने गरी केही कुरा छन् भने होइन, त्यही त पार्टीलाई नै हानि पुग्ने केही कामहरू भएको छन् भने हाम्रो अनुशासन आयोग छ, केन्द्रीय समितिमा त्यो कुरा उठ्छ। ती हेर्ने कुराहरू छन्, हेर्ने निकाय नै नभएको, हेर्दै नभएका पनि होइनन्, हेर्नेले हेरिरहेको छन्। र बाँकी विनिताजीको कुरामा, विनिता कठायत, उहाँ त त्यसमा त काहीँ पनि दोषी नै होइन नि। उहाँले त
पोखराको जाँड रक्सी काण्ड होटलको।
जाँड रक्सी उहाँले खानुभयो होइन नि त। फेरि यहाँ त कस्तो हुन्छ भने पोखराको जाँड रक्सी काण्डमा विनिता कठायत भन्ने जस्तो मात्रै शीर्षक बनाइयो भने त यहाँ त जो पीडित हो उही झन् पीडित हुने अवस्था भयो। उहाँले भन्नुभएको प्रश्न के हो भने
तर आरोप लगाउने जसले उहाँलाई सङ्केतको आरोप लगाउनु भएको छ, सङ्केतको आरोप लगाउनेले पनि उहाँ पनि दोषी, उहाँ पनि दोषी हो है भन्दैछन् उनीहरू।
होइन, उहाँले प्रश्न होइन, उहाँले प्रष्टै के भन्नुभएको छ भने जाँड रक्सी खाए अरूले र कुरा काटे हाम्रो पार्टी सभापति खाए, त्यो संसद जस्तो भएन, एनजिओ कि आइएनजिओको पैसा खाइदिनु भयो, पैसा उनीहरूको पैसामा रक्सी खानुभयो भने जस्ता उहाँले लाउनु भएको छ आरोप, जसको उहाँहरूको जुन समिति हुनुहुन्छ कृषि समिति, त्यसमा डकुमेन्टसहित निवेदन दिनुभएको छ।
पार्टी सभापतिको, सोभिता गौतमको, सुमना श्रेष्ठको, एनजिओ कि आइएनजिओ, व्यक्तिगत आचरण, व्यक्तिगत आचरण।
त्यो भएर त्यो समितिको कुरा हो, उहाँ त्यसमा पीडित हो। अब उहाँले नै उहाँ त्यो शीर्षक बनाउँदाखेरि हामीले याद गरेन भने उहाँ झन् पीडित हुने सम्भावना हुन्छ। मलाई लाग्छ त्यो समितिले त्यसमा पनि काम गरिरह होला, किनभने उहाँले त्यहाँको बिलहरू हेरौँ, सिसिटिभी फुटेज हेरौँ, थाहा भइहाल्छ नि कतिसम्म फटाइ गरेको थियो भनेर।
सिसी क्यामेराको फुटेज हेरौँ।
उहाँले चाहिँ एक्सपोज गरिदिनु भएको, पर्दाफास गरिदिनु भएको। त्यो भएर त्यसमा त हामी गौरव गरौँ न। कुनै सांसदले कुनै संसदीय समितिले गर्नुपर्ने काम नगरेर अन्टसन्ट काम गरेर बसेको चाहिँ पर्दाफास गर्छ भने उहाँलाई त झन् बलियो नैतिक रूपमा समर्थन गर्नुपर्ने।
रवि लामिछाने यस्तो उस्तो होइन, सुमना श्रेष्ठको यतिवटा उतिवटा विवाह।
अर्को सुमनाको कुरा होइन, सुमनाको कुरा, सुमना तपाईँले एक्लै एक्लै हिँड्ने भन्ने कुरा चाहिँ कस्तो भने पार्टीमा त आफ्नो काम त गरिन्छ नि त। उहाँले पार्टीलाई जानकारी दिएर पार्टीबाट ल यो कार्यक्रम ठिक छ गर्नुहोस् भनेरै अनुमति पारै त गर्नुभयो नि।
कहिले वीरगञ्जतिर देख्छु, कहिले चितवनतिर देख्छु, कहिले काठमाडौँतिर देख्छु।
होइन, उहाँले हिँड्नु भएको थियो, उहाँले वीरगञ्जदेखि हेटौँडा हुँदै चितवन हुँदै काठमाडौँ आएर शहीद गेटमा शहीद दिवसका दिन त्यो कार्यक्रम टुङ्गाउनु भएको थियो। त्यो पार्टी अन्तर्गतकै कार्यक्रम हो, पार्टी अन्तर्गतकै कार्यक्रम हो।
त्यो चाहिँ के कार्यक्रम? त्यो पार्टी अन्तर्गतै कार्यक्रम?
उहाँ लामो समय एउटा IT सेक्टरमा मात्रै, एउटा सेक्टरमा मात्रै, एउटा क्षेत्रमा मात्रै काम गरेर बस्नुभयो। काठमाडौँको मान्छे हमेसी विदेशै चाहिँ गइहाल्छन्, काठमाडौँभन्दा बाहिर जाने त्यति धेरै काम पर्दैन। उहाँ पनि काठमाडौँ बाहिर त्यति धेरै पटक जानुभएको थिएन होला, अथवा गए पनि छट्ट जाने, आफ्नो काममा जाने, निस्किने गर्नु भएको थिएन होला। आफूले पनि बुझ्ने, समाजलाई पनि बुझ्ने, समाजले पनि रासपाका मान्छेहरू यस्ता छन् भन्ने बुझ्ने, पूर्व मन्त्री ठ्याक्क आफ्नो अगाडि आउँदा के के कुराहरू आउँछन् त्यो कुरालाई संसदका लागि तयार गर्ने, तपाईँहरूका समस्या म भए ठाउँमा पठाउनुहोस् है भन्ने एउटा तरिका भयो। म नै आएको छु मलाई नै भन्नुहोस् है भन्ने अर्को तरिका भयो। उहाँले म यो अर्को तरिका पनि गर्छु भनेपछि हुन्छ भनेर पार्टीले पठायो। त्यो भएर एक्ला एक्लै भन्ने छैन, सबै भिडै गयो भने त फेरि रासपा सबै एकैतिर मात्रै लाग्यो, भेडो जस्तो भयो भनेर फेरि अर्को प्रतिक्रिया आउँछ। त्यो भएर प्रतिक्रियाहरू के आउँछन् भन्ने कुरा भन्नुभन्दा पनि हामीले गरिरहेका कुराहरू चाहिँ यी हुन् भनेर हामीले विभिन्न माध्यमबाट बुझिरहेका छौँ। ती बुझ्ने क्रमहरू छन्, समयक्रमसँगै झन् बुझ्ने कुराहरू आउँछन्।
पछि मैले देखिरहेको थिएँ हिजो महेश बस्नेतले भन्दै हुन्थ्यो स्टन्टबाजी गर्नेले नयाँ नयाँ कुरा लिएर आउँछन्, त्यो खास केही कुरा होइन, यिनीहरूबाट केही पार लाग्दैन भन्दै थियो महेश बस्नेत। अब मुकुल ढकाल कुरा गर्नै पर्यो किनकि भर्खरै विज्ञप्ति निक्लेको छ। मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता, उहाँले यो सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णयदेखिको अहिलेसम्मको उहाँले विरोध गर्नुभएको छ। यो सामाजिक सञ्जाल विधेयकको पनि उहाँले विरोध गर्नुभएको छ। उहाँले छोड्नु भएको छैन पार्टी।
कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने यो ठुल्ठुला अपराध पनि भएको छन् त्यस्तो कुरामा, होइन? यो पहिले पहिले फिल्महरूमा हुन्थ्यो नि, तिमी मेरी हुन नसके पनि कसैको हुन दिन्न भन्ने खालको, र तिमी मेरी हुन नसके पनि म सधैँ तिम्रो हुने पछि लागिराख्ने, ह्यारास गरिराख्ने खालको हुन्छ नि। त्यो मनोवृत्तिबाट खासै उहाँ उठ्नु भएको छैन। सबभन्दा राम्रो त के हो भने पार्टीमा उहाँ महामन्त्री हुनुहुन्थ्यो कुनै बेला, तर गतिविधिहरू
कुनै बेला पटक पटक लेटर हेड प्रयोग गरेर सामाजिक सञ्जाल राखिसकेपछि यो चाहिँ कानुनी दायरा अहिले फेरि सेयर भइरहेछ।
यो नयाँ होइन होला, यो पुरानो होला, किनभने नयाँ त उहाँले त लेटर हेड प्रयोग गरेरै पाउनुहुन्न, किनभने उहाँ संस्थामा हुनुहुन्न।
यो उहाँकै पेजबाट सेयर भइरहेछ। अनि उहाँकै पेजबाट उहाँले आफ्नै पेजबाट यही लेटर हेड राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय भनेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ।
पुरानो हुनसक्छ, अथवा त्यो हो भने दुरुपयोग हो कुनै संस्थाको कुनै व्यक्तिले।
त्यो उहाँको आधिकारिक पेजबाट भर्खरै नै सेयर भएको विषय त एउटा प्रश्नको विषय हुनसक्छ।
त्यसो भने उहाँले दुरुपयोग गर्नुभयो, मैले देखिसकेको छैन। कुनै पनि संस्थाको लेटर हेड, स्ट्याम्प होइन, छाप अर्को व्यक्तिले म त्यही हुँ भनेर दुरुपयोग गर्यो भने त्यो त निकै ठुलो गम्भीर अपराध हुन्छ, कृत्य जस्ता कुराहरू जोडिन्छन्। त्यही भएर त्यो उहाँले गर्नु न होला, त्यतिसम्म खराबी उहाँले गर्नुहुन्छ भन्ने लाग्दैन। तर
उहाँले भर्खरै उहाँकै फेसबुक पेजबाट मैले हेरेको हुनाले उहाँले अब पुरानो भए पनि आत्मसन्तुष्टिलाई फेरि सेयर गरे पनि हुनसक्छ।
त्यो त हुनसक्छ, कहिलेकाहीँ
तर आम मान्छेलाई भ्रम पर्न सक्छ नि, किनकि उहाँले म महामन्त्री नै हो भन्ने शैलीमा अझै पनि बोलिरहनु भएको छ। म फर्किन चाहन्छु, अझै पनि काम गर्न चाहन्छु, अझै पनि प्रवक्ताको भूमिकामा रहन सक्छु, मेरो पालामा प्रवक्ताको भूमिकामा सशक्त थियो पार्टी भनेर उहाँले भनिरहनु भएको छ।
भने रासपा त्यही त मैले जस्तो तपाईँले अब रासपा कसरी के हुन्छ भन्नुहुन्थ्यो नि, हेर्नु न, रासपा यति लोभ लाग्दो छ क्या, निलम्बन गरेका मान्छेहरू पनि अझै आएर काम गर्नका लागि होइन म योगदान दिन्छु भनेर लालायत हुन्छन्।
पार्टीका कार्यकर्ता नेताको सत्तो शराब गरेर खुल्याउनुसम्म खुल्याइसकेपछि फेरि पार्टीमा आउन आउँछु भन्ने के बनाएको तपाईँले कार्यकर्ता चाहिँ?
अनि त्यो त पार्टी स्थापना भएको 2.5 वर्ष अलिक बढी भयो। अब अहिले नै हामीले यो समाजमा सबै सिकेर आएको कुरालाई बिर्साएर नयाँ कुरा सिकाउन सक्छौँ भन्यो भने हामी नै गफाडे हुन्छ। सिकाउने काम चलिरहेछ, पुरानाका कुराहरू हाबी भएर देखिन्छन्। यो समाजमा हामीले सिकाएको कुराहरू यही समाजबाट हामीले टिप्ने हो, सबै थोक हामी यही समाजका हौँ। समाजमा भएका गुण अवगुण सबै हामीसँग पनि आउँछन्। खालि के हो भने अब प्रशिक्षणका कुराहरू गरेर अवगुणहरू हटाउँदै जाने अभ्यास प्रयास चलिरहेछ। अब केही समय लाग्छ लाग्छ लाग्छ।
अझै लाग्छ।
रातारात विकास हुने, रातारात परिवर्तन हुने होइन। घर भौतिक कुराहरूले बन्ने कुरा बनाउन त समय लाग्छ, सिमेन्ट टक्क टाँसिन त समय दिनुपर्छ भनेपछि यो त मान्छेले सिकिसकेको कुरा, गलत कुरा सिकिसकेको कुरालाई बिर्सेर अर्को राम्रो कुरा राख्नका लागि त झन् समय लाग्ने पक्का भइहाल्यो नि।
तर एउटा न एउटा पात्र, एउटा न एउटा लफडामा, एउटा न एउटा नयाँ नयाँ काण्डमा किन आइरहन्छ?
त्यो त ल्याइन्छ नि। जस्तो भर्खरै हेर्ने ज्वाला सङ्ग्रौलाले यस्तो भनिन् भनेर आयो नि, यो देशको प्रमुख समाचारै ज्वाला सङ्ग्रौलाको स्ट्याटस जस्तो भएर आयो नि।
आयो। जानेलाई छान्ने भनेर आएको पार्टीको केन्द्रीय सचिवको विषय उठेपछि त स्वभावत रूपमा प्रश्न समाचार आउँछ।
हो त होइन, त्यही त भनेपछि त्यो कति कुराहरू हामीप्रति यति धेरै त्यो चासोको लागि एकदमै धेरै धन्यवाद। फेरि तपाईँहरूले एकदमै धेरै पत्रकारिताले हामीलाई चासो दिएर गलत गरिरहेछ भन्ने होइन मेरो कुरा, त्यो चासोको लागि एकदमै धेरै धन्यवाद छ। तर चासो दिने अरू कुरा पनि छन् है।
हामी त कस्ता पात्र भनेर चासो राखिरहेछौँ।
एकदमै बढी चासो दियो भने पनि साह्रै स्याहारो भने पनि फुल नासिन्छ क्या।
तर मुलुक बनाउने मूल भनेको
फुल फुल रोपेपछि बेला बेला पानी चाहिँ दिनुपर्छ, तर कति बढो भन्दै उखेल्दै जरा हेर्दै गर्न थाल्यो भने त्यो फुल सर्दैन। यहाँ चाहिँ कस्तो भने अलिक बढी माया भइरहेछ रासोपाप्रति, र हरेक दिन यो कति बढ्यो कि क्या हो भन्दै फुल उखाल्दै जरो हेर्दै ए अँ अलिकति बढेको हो कि क्या हो कि होइन भन्दै फेरि गर्दै छोप्दै भोलिपल्ट बिहानै आयो फेरि फुल उखेल्दै जरा बढ्यो कि।
त्यो अवसर, त्यो हेर्ने अवसर र उखेल्ने अवसर चाहिँ तपाईँले दिइरहनु भएको छ हामीहरूलाई।
अनि मैले भने त हामी यही समाजका हौँ, हामी यही नेता भयौँ, अब हामी अलग्गै भयौँ, हाम्रो त्यो हायरार्की, हाम्रो त्यो उच्चता आम मान्छेभन्दा अलग्गै माथि छ है भन्न थालेको भए फरक हुन्थ्यो होला। हामी यही समाजमा छौँ, यहीँ छौँ, हामी ठ्याक्कै सबै जस्तै नै त छौँ। त्यही भएर हामी जस्तै मान्छे त्यो ठाउँमा कसरी पुग्यो भन्ने केही चासो पनि हुनसक्ला, त्यो अपनत्व बढी हुनसक्ला, बढी माया हुनसक्ला।
तर परिपक्वता नभएको भनेर मान्छेले, बुझेका मान्छेले भनिरहेछन्, परिपक्वता हुनु पर्यो नि, होइन?
अनि परिपक्वताको त आफ्नो परिभाषा हुन्छ नि, केलाई परिपक्व भन्ने भनौँ न। भानुभक्तले कुनै बेला एकदमै परिपक्व महिलाको कल्पना गरिरहेको थिए, हाँस्न हुन्न नारीहरूले वेश्या हुन हाँस्दछन् भन्ने खालको थियो होइन। नारीहरूले हाँसो भने चाहिँ परिपक्व भएन, वेश्याहरू मात्रै हाँस्छन् भन्ने, त्यही खालको परिपक्वताको परिभाषा अहिले काम लाग्दैन। अब परिभाषा त कहिले भानुभक्त त्यो बेलाको परिभाषा हुन्छ, कहिले अर्को परिभाषा होला। त्यही भएर परिपक्वताको परिभाषा के हो? मेरा नजरमा परिपक्व हुनु यो भन्ने पहिले भन्नु पर्यो, अनि मात्रै पहिले परिभाषामा जाऊँ न।
अहिले मैले मुकुल ढकालको कुरा उठाएको थिएँ। मुकुल ढकालले जसरी सञ्चार माध्यममा कुराकानी गरिरहेछन्, तपाईँहरू हेरेर बस्ने?
होइन, हामीले त हेरेको पनि छैन खासमा, किनभने उहाँ कुनै बेला महामन्त्री हुनुहुन्थ्यो, अनि एउटा त्यो उमेर समूहबाट हुनुहुन्थ्यो जुन उमेर समूहले नेपाली राजनीतिमा अहिलेको समयमा उहाँले पाए जति पदीय हैसियत पाउने, त्यो जिम्मेवारी पाउने एकदमै बिरलै हुने दुर्लभ घटना थियो। त्यो रूपमा हामी बेला बेला सम्झिन्छौँ, ओहो कस्तो ठुलो सम्भावना कुनै व्यक्तिले सर्लक्कै सक्यो भनेर।
तर उहाँ भन्नुहुन्छ, उहाँ हिजो पनि एउटा प्रोडकास्टमा भन्दै हुन्थ्यो रुँदै, पार्टीभित्रको गल्ती उठाउँदाखेरि के मैले अपराध गरेँ?
त्योभन्दा बढी गर्दैनौँ। अहिले त उहाँ पार्टी सदस्य पनि हुनुहुन्न। ए त्यो चाहिँ हेरेको थिएँ मैले, त्यो पोडकास्ट हेरेको थिएँ। त्यो पोडकास्टमा रमाइलो के छ भने उहाँले के अगाडि भन्नुहुन्छ, अँ मैले समानुपातिकमा घोटाला गरेकै हो भन्नुहुन्छ, भन्नुभएको छ नि त्यही पोडकास्टमा होइन, समानुपातिकमा घोटाला गरेको भनेर उहाँले स्वीकार्नु भएको छ।
मैले हेरेँ।
र पछाडि के भन्नुहुन्छ भने मैले के गल्ती गरेर भन्नुहुन्छ। उहाँले स्वीकार्ने गरेको त्यो घोटाला समानुपातिको सानो गल्ती हो
सांसद पाउँदाखेरि मैले के गल्ती गरेँ? मैले सांसद पद लिँदा के गल्ती गरेँ?
भन्नु न। ऊ आफैले भनिसक्नुभयो, एउटा आफैले भनिसक्नु भएको छ एउटा घोटाला मैले गरेँ भनेर। अरू घोटालाको कुरा त निरन्तर साथीहरूले भन्नुभयो। र मुख्य कुरा के हो भने उहाँ अब पार्टीको सदस्य पनि हुनुहुन्न।
अब आउने सम्भावना पनि।
पार्टीले धेरै उहाँको बारेमा त के, उहाँका बारेमा एकदम नेपाली नागरिक, हरेक नेपाली नागरिकका लागि जति पार्टीले सोच्नुपर्छ त्यति नै उहाँका लागि सोच्ने हो। हरेक नेपाली नागरिकको प्रतिक्रियामा पार्टीले जति चासो दिनुपर्छ त्यति नै उहाँका लागि चासो दिने हो। त्योभन्दा बढी गर्नुपर्ने, छलफलको विषय बनाउनु पर्ने खासै लाग्दैन।
तर सामाजिक सञ्जाल, सञ्चार माध्यम र एक थरी नागरिकलाई त उहाँले मिठो मसला दिइरहनु भएको छ नि,
होइन, मैले त होइन, उहाँले त्यो त होइन, त्यो कहिलेकाहीँ यस्तो हुन्छ क्या, यो सामाजिक सञ्जालमा प्रचलित हुनु, प्रसिद्ध हुनु होइन, पहिले चाहिँ कुख्यात र विख्यात भनिन्थ्यो नि, फरक हो भनेर।
होइन? उहाँले मिठो मसला दिइरहनु भएको छ।
अहिले चाहिँ प्रसिद्ध हुनु, मन पराइनु, चासोमा राखिनु, उडाइनु, यी फरक फरक विषयहरू हुन्। कहिलेकाहीँ मान्छेलाई भ्रम हुन्छ, ओहो म त छाइसकेँ नि, म त ठुलै मान्छे भएँ नि भन्ने भ्रम हुनसक्छ। त्यो भ्रमबाट निस्किँदा राम्रो, किनभने पुराना गल्तीहरू जति भए भनिन्छ ती सबै गल्तीमा एक दुई गर्ने हो भने तेस्रो नाममा पनि अरू मान्छे आउँदैन, उहाँ नै आउनुहुन्छ।
तपाईँ लाभको पदमा त पुग्नु भएको छैन रासोपाको माध्यम मार्फत, त तपाईँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको बालेन शाह भन्छन्।
होइन, बालेन कार्यकारी भूमिकामा छन्, बालेन अलग्गै प्रवृत्तिका हुन्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको बालेन शाहको समर्थक भन्छन् उहाँलाई, तपाईँलाई चाहिँ।
ए होइन, त्यो त राम्रो काम गर्ने का लागि त म त सबै समर्थक। प्रधानमन्त्री अर्कै पार्टी छ भने पनि अलिकति गतिलो काम गर्यो भने ओहो धन्यवाद भन्ने हो। अस्ति भर्खर विपिन जोशीका लागि मैले केही कुरा गरेको छु टर्कीको राजदूतसँग, कतारको राजदूतसँग भनेर परराष्ट्र मन्त्रीले भन्दा उहाँका पार्टीका मान्छेले भन्दा बढी खुसी भएर ओहो धन्यवाद भन्ने म हुँ। राम्रा कामका लागि त पुरानाले गरोस् कि नयाँले गरोस् कि एकदमै एकदम एकदमै।
त राम्रो काम चाहिँ हुनु पर्यो मुलुकको लागि।
र यति धेरै मान्छेले बालेनप्रति विश्वास गरिरहेछन्, मैले विश्वास गर्नुमा त्यसमा अन्यथा पनि त केही छैन नि।
पार्टी आउँछ बालेनको?
त्यो त मैले कसरी भन्न सक्छु भन्नु न।
रविको पार्टीमा 40% बालेनका मान्छे छन् भन्छन्, छन्?
त्यो पनि भन्न मिल्दैन। भनेको यति प्रतिशत यो यसको रासोपामा रासोपाका मान्छे छन्, मैले देखाएको चाहिँ यति हो,
आवरणमा रासोपाका छन्, कार्यकर्ताको हिसाबले काम गर्नेमा चाहिँ बालेनका मान्छे छन् भन्छन्।
त्यस्तो लाग्दैन मलाई। सबै रासोपाका हुन् होइन, नयाँलाई समर्थन गर्छन् होइन, मनले नै पनि रासोपाका हुन्, मनले पनि रासोपाले केही राम्रो गरोस् भन्ने छ, अनि बालेनले पनि राम्रो गरिरहेछ, बालेनले पनि नयाँपन राजनीतिमा नयाँपन दिइरहेछ भनेर बालेन पनि रासोपामा देख्न चाहने अथवा रासोपा नै सम्पूर्ण रूपमा बालेन प्रति केही गरोस् भन्ने चाहने, यो फरक फरक छ
सदस्यताका हिसाबले रासोपाका। फेरि त्यो चाह्यो भने त फेरि मुकुल ढकाल भइहालिन्छ नि।
होइन। मुकुल ढकालले भर्खरै चाहिँ बालेनसँग मिल्नुपर्छ भने जस्तो सुन्छु, तर पार्टीभित्र पार्टी र बालेनलाई अलिकति दूरी बढाउन कसैले एकदमै ठुलो भूमिका खेलेको हो भने मुकुल ढकालले खेलेको
ए रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको दूरी बढाउने काम चाहिँ मुकुल ढकालले खेले भन्दा चाहिँ प्रतिवेदनमा बालेन शाह मिल्नुपर्छ भने, तर खेल्न चाहिँ के खेले, दूरी बढाउने काम गरे।
हो। किन प्रमाणित यो कुरा मैले भने होइन, मैले मात्र भने होइन।
कसरी?
उतिखेर समानुपातिक सांसद छनौट गर्दाखेरि गणेश कार्की सांसद भयो भने यो बालेनको मान्छे हो, यसले पार्टी फुटाउँछ, पार्टी जोगाउनको लागि गणेशलाई सांसद हुनबाट रोकाउनुपर्छ भने मुकुल ढकालले, त्यही भएर मैले आन्दोलन गरेको हुँ, त्यो बेला गल्ती गरेँ भनेर त्यतिखेर आन्दोलनको लिडरसिप गर्ने साथीले सार्वजनिक रूपमा भन्नुभएको छ।
त्यो त सामाजिक सञ्जालमै आएको विषय हो।
भनेपछि त्यतिखेर बालेनको मान्छे, बालेन त छोडिदिनु, बालेनको मान्छे जस्तो हो कि बालेनसँग चिनजान छ कि भन्ने मान्छे पनि रासोपामा राख्नु हुँदैन भनेर भित्रभित्र लबिङ गरेर आन्दोलन गराउने मुकुल ढकाल
ए त्यतिखेर मुकुल ढकाल बालेनको छाया देख्ने मान्छे पनि राख्नु हुँदैन।
कस्तो भयो भने यो बालेन भन्ने जिनिस चाहिँ, बालेन भन्ने व्यक्ति चाहिँ होइन, सरी जिनिस भन्ने कुरामा बालेन भन्ने व्यक्ति कस्तो भयो भने राजनीतिमा अलिकति कमजोर भएपछि बालेन कहाँ छ, मेरो बालेनसँग कुरा भइरहेछ भन्ने खालको चाहिँ ट्रेन्डै चल्यो।
त्यो ट्रेन्डै छ, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै दलमा छ यो।
सबैले बालेनसँग यति धेरै कुरा गर्छन्, बालेन त 24 घन्टा फोन व्यस्त हुन्छ कि क्या हो भन्ने जस्तो लाग्छ मलाई बेला बेला होइन, किनभने जसलाई भेट्यो मैसँग पनि साथीहरूले कुराहरू गर्छन्,
कुनै पार्टीमा असन्तुष्टि देखियो भने ठाउँ छ, बालेन छ, पार्टी ल्याउनु पर्यो।
बालेनसँग कुरा भइरहेछ,
बालेनले भेट्दाखेरि तपाईँले सुझाव दिनु पर्यो, होइन?
त्यस्तो त भन्न मिल्दैन। म रासोपाको केन्द्रीय सदस्य हो होइन, बालेन मेयर छन्, मेयरले आफ्नो पालिका बनाउने कुरा गर्ने हो, पालिका अझै राम्रो कसरी हुन्छ भनेर सोच्ने हो, पार्टी बनाउने मेयरले होइन, पार्टी बनाउने बारेमा मेयरले सोच्ने होइन।
भेट्दाखेरि सुझाव दिनु पर्यो।
अरू कुरा त
तर मान्छेले के भन्दाखेरि भन्थाले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा काण्डै काण्ड देखियो, तर एउटा अर्को अन्तिम प्रयास र अन्तिम अवसरको रूपमा अर्को एउटा वैकल्पिक पार्टी चाहिँ चाहिन्छ भनेर एक थरी मान्छे त्यो निष्कर्ष निकाल्न थालेका छन् है।
अनि त्यो त छ, जस्तो मैले सधैँ भन्ने र हाम्रो राजनीतिक दस्तावेजमा पनि लेखेको कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी आउनमा 2050देखि खुलेको लोकदलदेखिको त्यो पानी ढलो मिसिँदै आएर को नदी जस्तो हुँदै आएको है, थपिँदै आएको, पानी थपिँदै आएको, झट्ट रासोपा आएको होइन। यसमा विवेकशील साझा, नयाँ शक्ति, यी सबैले के गर्छन् कि भनेर आएको नयाँ जमातहरूको पनि एकदमै ठुलो छ, यो उर्वर छ होइन।
तर विवेकशीलकै मान्छेले के भन्छन् भन्दाखेरि रासोपा वैकल्पिक होइन, पुरानाको दलको निरन्तरताको नयाँ हो भन्छन्।
होइन, त्यो त ठिक छ, त्यो ठिक छ, त्यसमा केही छैन। अझ उहाँहरूले रासोपाको बारेमा नभन्दै राम्रो होइन, किनभने अघिल्लो लेखेको पुस्तकमा पछिल्लो पुस्तकको बारेमा के लेखेको छ भने खोज्नु नै बेकार हो होइन। 72 सालमा निस्केको किताबमा 74 सालको किताबमा के लेखेको छ भनेर हुँदैन नि। त्यस्तै उहाँहरू अघिल्लो हो, उहाँहरूले हाम्रो बारेमा अथवा रासोपाको बारेमा भनिराख्नु आवश्यकै छैन। हामीले चाहिँ भन्न फेरि आवश्यक नै छ, पर्छ, किनभने रासोपा अथवा यो वैकल्पिक अभियान यहाँसम्म आउनुमा उहाँहरूको एकदमै ठुलो योगदान छ।
सकारात्मक, फेरि कतिको नकारात्मक पनि योगदान होला होइन, तर उहाँहरूको चाहिँ एकदमै सकारात्मक छ। उहाँहरू नभइदिएको भए यति छिटो आउँदैन थियो। उहाँहरूले रन्जु दर्शनालाई चुनावमा नउठाइदिएको भए, त्यति भोट नपाएको भए, भोट नआएको भए बालेनले निर्वाचित हुने सम्भावना कम हुन्थ्यो।
यो खालको माहौल र चर्चा नहुन सक्थ्यो। हो,
किनभने मान्छेले गने नि, पहिले यति भोट थियो रन्जु दर्शनालाई, अब यति भोट थपे बालेनले जित्छन्, यति भोट त थपिहाल्छन् नि, त्यो भोट काउन्ट त्यसरी आयो। बालेनले नजितेको भए नयाँ मान्छेले आएर यति सजिलै राजनीतिमा स्थापित हुन सक्छ भन्ने कुरा मान्छेलाई लाग्दैन थियो। नेपाल त भोट खेर जान्छ कि भनेर भोट नहाल्ने परिपाटी भएको देश हो नि त, भोटै आउँदैन थियो, जित्छ कि भन्ने भर हाले हो नि त भोट।
त्यो पनि छन्।
त्यो जित्छ कि भन्नेको चाहिँ बालेन रन्जु दर्शना हुँदै हुँदै पछाडि भएको हो। तर के हो भने रासोपाले मात्रै गरे होइन, अगाडि जोडिएको छ। हो, रवि लामिछानेको भूमिका एकदमै बलियो छ त्यहाँ होइन, सबैलाई जोड्न सक्ने त्यो कुराहरू देखिन्छ, तर उहाँले मात्रै गरेको पनि होइन, त्यो अवस्थै त्यो यस्तो बनाएको थियो। त्यही भएर हामी अन्तिम होइनौँ। अब फेरि के भने त्यो अवस्था छ त, ती मान्छे छन् जो मान्छे रासोपालाई परख गर्न चाहन्थे, परीक्षण गर्न चाहन्थे, ती मान्छेको विश्वास हामीले जित्न सकेनौँ भने त्यो मान्छेको ठुलो समूह कहीँ एकदम मिटिङ बसेर सल्लाह गर्नु पर्दैन, उनीहरूको मनस्थिति जान्छ, अर्को खोज्छन्।
तर के भन्छन् भन्दाखेरि अहिले पूर्व पक्षको लागि थुनामुक्त भएका हुन् उनी, यो पूर्व पक्षको लागि फेरि जेल जान सक्छन्। लामिछाने जेल गयो भने त यो पार्टी निमिट्यान्ने भन्ने प्रशस्त मान्छे भेटिन्छन्।
होइन होइन, रमाउनेका लागि त धेरै कुराहरू हुन सक्छन् होइन। रमाउनका लागि त स्वतन्त्र नाम राखेर पार्टी खोल्नै मिल्दैन, यो पार्टी दर्तै हुँदैन भन्ने थियो, घन्टी चुनाव चिन्ह अर्कैको छ यो राख्नै मिल्दैन भन्ने थियो, यस्ता धेरै थिए नि।
छन्, घन्टे ग्याङहरू यस्ता हुन् भन्ने पनि छन् अहिले।
यो त्यो छ, त्यो भन्ने आलोचनालाई छुन सकिन्न।
अब यही बिचमा फेरि बाबुराम भट्टराई, भीमरालदेखि लामो समय कम्युनिस्ट पृष्ठभूमि भएका मान्छेहरू रवि लामिछानेसँग सहकार्य गर्न खोज्दैछन्, किन?
अघिकै जस्तो बालेनसँग सहकार्य गर्न चाहने र रवि लामिछानेसँग सहकार्य गर्न चाहनेको त्यति ठुलो अन्तर छैन सोचाइमा। अझ रवि लामिछानेसँग सम्बन्ध बनाउन खोज्ने भनेको रासोपाको देखेर, रासोपाको छवि, रासोपाको एउटा सङ्गठन बनिसकेको छ त्यो देखेर पनि हो। त्यही भएर उहाँहरूले चाहनुहुन्छ, उहाँहरूले चाहनुमा गलत छैन। देश बनाउने भनेको सबै मिलेरै हो,
चाहँदाखेरि रासोपामा भीमरावदेखि बाबुराम भट्टराईसम्म देखिन सक्छन् कुनै समय?
त्यो भन्न सकिन्न। तर रासोपाको आफ्नै चरित्र छ। मैले हेर्दाखेरि उहाँहरू
उहाँले कम्युनिस्ट पार्टी छोडी अब हामी पनि नयाँ, उमेरले पुराना भए पनि सोचले नयाँ छौँ, त्यस कारण सोच नयाँ भएको कारणले पनि रासोपामा भन्दा बाबुराम भट्टराईले त गएर भेटेरै आउनुभयो जेलमै, हिरासतमै रवि लामिछानेलाई।
होइन, त्यो सदाशयता उहाँहरूले पनि के गर्नुहोस्, यो देश रासोपा एक्लैले मात्रै बनाउने, अरूको ठेक्का लागेको छ अरूले गर्नै पाउँदैन भन्ने त हाम्रो मनस्थिति होइन। तर के भने उहाँहरूको विगतको छवि यति गाढा छ, त्यो गाढा र गाढापन रासोपाको चरित्रसँग मिल्दैन। नमिल्ने कुराहरू गऱ्यो भने फेरि उही पहिले हेर्नु न, हाम्रो निकट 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 त्यो त पायो, त्यो त मस्त पाइहालिन्छ नि, सार्वजनिक सम्पत्ति हो रासोपा, कोही व्यक्तिको त होइन नि, म पनि आउँछु त्यो सम्पत्तिमा भन्ने त पाइहाल्छ नि।
पार्टीको सदस्य भएर बस्छु भन्न पनि, पार्टीको सदस्य भएर बस्छु भन्न पनि पाइँदैन।
तर अझै पनि उहाँहरूको त्यो विगतको गाढापनले रासोपाको चरित्र अवलम्बन गर्नलाई अलिक समस्या चाहिँ देखाउँछ।
तर रासोपा अन्तिममा छु, जान्नेलाई छान्ने भन्ने रासोपाले छान्दाखेरि चाहिँ जानेन भनिरहेछन् मान्छेहरूले।
हुनसक्छ हामीसँग केही गल्तीहरू भएका होलान्, त्रुटि भएका होलान्,
होइन, जो जो पार्टीका कार्यकर्ता छानेको छ, छान्नेलाई जान्ने भन्नेले छान्न जानेनन्, छान्न नजान्दाखेरि यस्ता यस्ता कुरा आउँछ।
छान्न हेर्नु है त म
मान्नुहुन्छ नि कुरालाई चाहिँ?
हुनसक्छ। अथवा जति राम्रा छाने पनि मान्छेको स्वभाव अलग हुनसक्छ, कहिलेकाहीँ परिबन्धमा परेर फरक क्रिया प्रतिक्रिया दिन सक्छ, यी सबै कुराहरू हुन सक्छन्। कुनै एउटा कुरामा अलिकति बोली चिप्ली भन्दा मान्छे सम्पूर्ण रूपमा गलत छ भन्ने पनि हुँदैन। त्यही भएर हामीले गलत मान्छे छान्यौँ भन्ने त हामीलाई लाग्दैन,
अन्तिममा छु, 84 सम्ममा रासोपा सरकारमा फेरि पुग्छ एकपटक?
जानु हुँदैन। रासोपा जानु, रासोपाले दुईपल्ट गल्ती गरिसकेको छ, एकदमै ऐतिहासिक ठुला गल्ती भनेको सरकारमा जानेमा पर्छ, त्यो गरिसकेको छ दुईपल्ट, अब जानु हुँदैन।
गयो भने तपाईँ के गर्नुहुन्छ?
त्यतिखेर केही गर्नै पर्छ। रासोपा सरकारमा जाने अनि रासोपा सरकारमा गएर बिग्रिराख्ने, टुलु टुलु हेरिराख्ने भन्ने अवस्था चाहिँ पक्कै पनि बन्दैन।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई।
आज हामीले विशेष गरी अहिले उठेका विषय प्रसङ्ग संसद, सरकार, अध्यादेश, सामाजिक सञ्जाल विधेयक लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो राजनीतिक गतिविधि र देखिएका विषय, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।